वन कन्दरा लता कुञ्जहरूमा खेली हिँड्ने ती डुली हिँड्ने त्यहाँका ती समस्त अधिष्ठात्री देवी देवताहरू, नदी तीर्थ पर्वत आदिमा चली हिँड्ने ती देवीहरू, ती देवताहरू, हाम्रा ग्रामाधिदेव भगवान सोमनाथेश्वर महादेव, जगज्जननी भगवती नवदुर्गा परम्बा माता, भगवान नर्मदेश्वर महादेव, सिद्धेश्वर महादेव, वैद्यनाथ बाबा, साथै हाम्रा यी ग्रामका समस्त देवी देवताहरूका श्री चरणमा सादर नमन गर्दै व्यासासन श्रद्धेय गुरुदेव, जसले पाठको माध्यमबाट हामीहरूलाई मधुरताका साथमा यो अमृतमय देववाणीहरू पान गराइरहनु भएको छ। यज्ञमा वर्णित गुरुवर्गहरू, यज्ञाचार्य गुरुदेव, गणपति गुरुदेव, यज्ञमा वर्णित भएर हाम्रा यी नीरस भएका यी वाणीहरूलाई रस भर्ने कर्मको माध्यमबाट हामीहरूलाई आनन्दित तुल्याइरहनुभएका आदरणीय हाम्रा अग्रज कलाकार महोदयज्यूहरू, हाम्रा सानो आवाजलाई हजुरहरूका कान कानमा पुर्याउन सहयोग पुर्याउने हाम्रो साउन्ड सिस्टमको हाम्रो भाइ सुसन भाइ, हामीले यति सुन्दर व्यवस्थापन गरेर बस्नका लागि व्यवस्थापन मिलाइदिनु भयो। त्यस्ता सोमनाथ शिवालय मन्दिर परिवार तथा त्रिवेणी समाजको माध्यमबाट जो हामीलाई टेन्टको सेवा पुर्याउनु भयो, यहाँहरूप्रति पनि हार्दिक नमन गर्दै विविध प्रकारका भोजनको माध्यमबाट, प्रसादीको माध्यमबाट हामीहरूलाई अनवरत रूपमा हिजैबाट गुरुहरूको सेवामा कर्ताहरूलाई भोजनका निमित्त भनेर टाढाबाट पाल्नुभएकी हाम्री दिदी चेली, उहाँप्रति पनि हार्दिक नमन गर्दै र आजबाट आगन्तुक पाहुनाहरूलाई, आगन्तुक श्रोताहरूलाई दिव्यताका साथमा, भव्यताका साथमा शुद्ध आहार, शुद्ध प्रसादको व्यवस्थापन गरेर त्यहाँका भूमिकाका रूपमा संयोजक आदिका रूपमा आफ्ना कर्तव्यलाई पालन गरिरहनुभएका आदरणीय हाम्रा काकाद्वय श्रद्धेय मामाश्री, साथै उहाँहरूका समूहहरू सबैलाई हार्दिक नमन गर्दै विभिन्न पदमा बसेर पदभार सम्हालिरहनुभएका पदाधिकारीज्यूहरू आफ्ना ज्ञानको माध्यमबाट विभिन्न क्षेत्रमा रहेर दिव्य ज्ञानको ज्योति फैलाएर अनन्त अनन्त साना साना बालबालिकाहरूको भविष्यहरूलाई सुन्दर समुज्ज्वल बनाउनुहुने श्रद्धेय गुरुवर्गहरू, शिक्षक गुरुहरू, शिक्षिकाज्यूहरू, आध्यात्मिक व्यक्तित्वहरू, पदप्रतिष्ठित व्यक्तित्वहरू, ध्वनि यन्त्रको माध्यमबाट हाम्रो आवाजलाई जसले सुन्दै हुनुहुन्छ श्रद्धेय व्यक्तित्वहरू, पदाधिकारीज्यूहरू, पत्रकार महोदयज्यूहरू, जहाँ जो जस्तो स्थानमा हुनुहुन्छ आफ्ना आफ्ना ओहदा अनुसारको सबैलाई मैले नमन गर्न चाहे। सबैले भनिदिनु होला, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। आज हामी आत्रेय गोत्रीय समस्त पितृहरूको उद्धारका निमित्त आयोजना गरेको श्रीमद्भागवत महापुराणको द्वितीय दिवसको यो दिवा सत्रमा आनन्दका साथमा उपस्थित छौँ। प्रेमीजन, हामीले चाहेको त्यही आनन्द हो। समस्त पौडेल परिवारद्वारा छोरा, बुहारी, छोरी, छोरी ज्वाइँ, नाति, नातनी, नाति नै बुहारी, पनाति, पनातिनीहरू सबैको साथ, सबैको सहयोग, त्यति मात्रै नभएर छर छिमेक, इष्टमित्र, कुल कुटुम्ब, बन्धु बान्धव सबैको सहयोगमा आज हामी दोस्रो दिवसमा उपस्थित छौँ। प्रेमीजन, श्रद्धेय हजुरबुवाको कामना र उहाँहरूको कामनालाई पूर्ण गर्नुपर्छ भन्ने दृढ विश्वास लिएर यो परिवार अगाडि बढेको आज हेर्नु, गर्दै लाँदा भन्दै लाँदा के हुँदैन रहेछ होला र। वास्तवमा हाम्रो शास्त्र भन्नुहुन्छ सङ्घे शक्ति कलियुगे, कलियुगमा एकतामा शक्ति छ। एक भइएन भने, एक ढिक्का भइएन भने कहीँ केही काम लाग्दैन रहेछ प्रेमीजन। त्यसैले एकता सबैभन्दा ठुलो रहेछ। हेर्नु, म एक्लै गर्छु भनौँ भने कहाँ सकिन्छ होला र, सकिँदै सकिँदैन। तर हामी भएर गर्छौँ, हामी गर्छौँ।
मेरा छोराहरूले उतार्छन्, मेरी बुहारीहरूले उतार्छन् भन्ने भाव राखेर यदि अगाडि बढेका छौँ भने हाम्रो कार्य सफल हुन कसैले पनि रोक्न सक्दैन प्रेमीजन। तसर्थ आज यो दृढ विश्वासका साथमा आयोजना गरिएको श्रीमद्भागवत महापुराणको पहिलो दिनलाई समापन गरेर आज हामी दोस्रो दिवसमा उपस्थित छौँ प्रेमीजन। यहाँहरूका समस्त पितृहरूको वैकुण्ठवासको कामना गर्दछौँ। बुवा नित्यानन्द अनि स्वर्गीय माता श्री नैनकला नैन कुमारी, यसैगरी दाजु वेदनिधि, भाउजू धनमाया र भार्या इन्दिरा देवी, साथै भाइ दुर्गा प्रसाद, छोराहरू ध्रुव, अनुप पौडेल लगायत समस्त पितृहरूको निमित्त आयोजना गरिएको यो श्रीमद्भागवत महायज्ञको आजको यो दिव्य बसाइमा हामी उपस्थित छौँ प्रेमीजन। हेर्नु, यो सुन्दर बेला हो, यो सुन्दर समय हो। यो बेला, यो समय, आजको समय भोलि आउँछ होला भन्न सकिँदैन। हेर्नु के छ, कसले जानेको छ र यो शरीर हाम्रो के हो, क्षणभरमा जान्छ। तोय फेन समेदेहि। हेर्नु, शास्त्र भन्नुहुन्छ शरीर कस्तो छ अरे, पानीको फोका जस्तै छ अरे। पानीको फोका जस्तो। पानीको फोका कस्तो हुन्छ? फोका बढ्छ, बढ्दै जान्छ, कति बेला त्यो फोका फुट्छ कसैले जान्दैन। यो शरीर, यो देह धन त्यस्तै छ अरे। हेर्नु, कति बेला जान्छ कसैले बुझ्न सक्दैन, कति बेला जान्छ कसैले जान्न सक्दैन, ज्ञान गर्न सक्दैन अरे। त्यसैले यसका निमित्त हामीले के गर्नुपर्छ, यसलाई निमित्त बनाएर राम्रा कर्म गर्नुपर्छ, राम्रो सुन्दर कर्म गर्नुपर्छ। त्यसैले यो शरीर पाएको बेलामा हामीहरूले नराम्रा कर्म गर्यौँ भने वास्तविकतामा हामीले मानव भएर मानवोचित कर्मबाट वञ्चित भइरहेका हुन्छौँ। त्यसैले हामी मानव हौँ, मनुष्य देह पाएका छौँ। मनुष्य देह पाइरहँदा यसबाट हुने लाभ हामीले लिनुपर्छ, यसलाई हामीहरूले सदुपयोग गर्नुपर्छ। यदि हामीहरूले दुरुपयोग गर्यौँ भने हाम्रो जीवन व्यर्थमा जान्छ। हेर्नु, त्यसैले यो शरीर उडेर जान्छ, खरानी भएर जान्छ। यो पापी चोला दुई र दिनको यो मैलो गोमानी, आखिर एक दिन हावाले छर्छ बनेर खरानी। हेर्नु त, मुनामदनमा महाकवि लक्ष्मीप्रसाद देवकोटा आफ्ना कृतिमा यति सुन्दर कुरा लेख्नुहुन्छ। वास्तवमा यो चोला त दुई दिनको रहेछ, कहिले छरेर जान्छ, कहिले कहाँ के हुन्छ कसैले जान्दैन। त्यसैले प्रेमीजन, आज भएन भने कहिले हुँदैन। हाम्रो बानी छ, पौडेलको घरबाट पुराणको निम्तो आएको छ, हो कि होइन? यसो कार्ड पकालेर हेर्छौँ, आहा कति राम्रो कार्ड बनाएछन्, कति सुन्दर लेखेछन्, लेख्न पनि फलाना गुरुहरू आउँदै हुनुहुँदो रहेछ भनेर पनि पढ्यौँ, सबै कुरा गऱ्यौँ र भन्यौँ 9 गतेबाट 15 गतेसम्म रहेछ, एक दिन त जानै पर्छ भन्छौँ हामीहरू। एक दिन जाने हो र पुराणमा होइन, कहिले जाने? सकिन्छ भने सातै दिन जाने भन्नुहुन्छ। हेर्नु है त, भगवानका कथाका निमित्त सातै दिन उपस्थित हुने, सकिँदैन कति सकिन्छ त? नावकाश कथा केचित, यदि अवकाश मिलेन भने, किनकि हामी जागिर छौँ, जागिर छ हाम्रो। आज त हेर्नु शनिबार, आज सबैको बिदाको समय हो, बिदा हो। यसैले यत्र तत्र जति पनि हुनुहुन्छ आज शनिबारको मौका पारेर मलाई लाग्दैछ अबका आधी घन्टामा त यो पण्डाल भरिन्छ होला। हेर्नु, आज शनिबार हो। यदि अवकाश मिल्दैन भने एक न एक दिन त बनाउनै पर्छ। एक दिन त 7 दिनमा छुट्टी हुन्छ नि त, हो हुन्छ कि हुँदैन हो भन्नु त? हुन्छ? ए बोल्नु न हो भन। हो हुन्छ, एक दिन छुट्टी हुन्छ। यदि त्यो पनि मिलाउन सकिएन, क्षणात्रैव सुदुर्लभः, एक क्षण पनि दुर्लभ छ। हेर्नु, धेरै पर्दैन, एक क्षण मात्र पनि दुर्लभ छ। त्यसैले गर्दा हामी एक दिन जानुपर्छ भन्ने भाव होइन, एक गइदिउँ न त भन्ने होइन। हेर्नु, आज हामी गइदिउँ न त, औपचारिकतामा रह्यौँ, फर्मेलिटी पुरा गर्नमा मात्रै हामी के गर्यौँ, तत्पर रह्यौँ, गइदियौँ। पौडेलका घरबाट पुराणमा बोलाएका छन्, यदि हामी गएनौँ भने भोलि पर्सि हाम्रा छोराको बिहेमा पनि आउँदैनन्, हो कि होइन? नातिनीको गुन्यु चोलोमा पनि आउँदैनन्।
हाम्रा घरमा केही कार्य गर्यौँ भने आउँदैनन्, त्यसैले गइदिउँ। कसका लागि? उनीहरूकै लागि। किन? किनभने भोलि पर्सि हाम्रोमा नआउने पो हो कि। हेर्नु, हामी गरिदिउँ न त, सुनिदिउँ न त, गइदिउँ न त, यो गइदिउँले हामीलाई विडम्बनामा पारेको छ। हेर्नु, वास्तवमा गइदिउँ होइन, हामी जानुपर्छ। यो 7 दिनको बेला हो, यो सुन्दर समय हो। यो सुन्दर समयमा हामी गएर उपस्थित हुन सकेनौँ भने नि हामीलाई घाटा छ, कसैलाई घाटा छैन। हेर्नु, निमन्त्रणा गर्ने व्यक्तित्वले यति सुन्दर तरिकाले निमन्त्रणा गर्नुभएको छ। अब उहाँको निमन्त्रणा स्वीकार गरेर तपाईँलाई एक दिनलाई बोलाएको हो र भन्नु त, कार्डमा के लेखेको छ? 9 देखि 15 गतेसम्म भनेको छ। तपाईँहरू चाहिँ 11 गते मात्रै आउनु भनेको छ र कसैले? छैन। 10 गते मात्रै आउनु भनेको छ? छैन। त्यसैले हामी के गर्नुपर्छ? सकिन्छ भने सातै दिन उपस्थित हुने केही न केही व्यवस्था मिलाउनुपर्छ। सकिँदैन, आफू सकिँदैन भने घरमा हुनुहुन्छ नि स्वामीजी हो, उहाँलाई पठाउनुपर्छ। हेर्नु, हामीहरूलाई यस्तो लाग्छ, मानौ छोरा मान्छेलाई यस्तो लाग्छ, अरे पुराण धर्म कर्म व्रत भनेको छोरी मान्छेको हो भन्ने लाग्छ अरे। हेर्नु, त्यसैले धेरै हजुरहरू सुन्नुहुन्छ, देख्नुहुन्छ नि, जहाँ जहाँ हाम्रा चेलीहरू छोरी मान्छेहरू धेरैजना उपस्थित हुनुहुन्छ यस्ता धार्मिक कर्महरूमा। छोरा मान्छे बिरलै कम्तीमा पाइनुहुन्छ। अनि हामी पनि के भन्छौँ अरे घरबाट आउँदाखेरि भने नि, तपाईँ घर रुँगेर बस्नु, म पुराण सुनेर आउँछु भन्छौँ अरे। हेर्नु, हो कि होइन? ए कसले लान्छ हो त्यो घर? लान्छ? भ्याकुल लिएर आउँछन् र उखेल्नलाई आउँदैन नि त। होइन, एकै दिन एकैचोटि आउँदा चाहिँ के हुन्छ? हेर्नु, श्रीमान श्रीमती सँगै भएर आएर यदि पुराण सुन्दै हुनुहुन्छ, कुनै धार्मिक कर्म गर्दै हुनुहुन्छ भने नि त्यसको त डबल फल मिल्छ एक्लै गरेको भन्दा। हेर्नु, यज्ञमा श्रीमती अनिवार्य चाहिन्छ भनिन्छ, शास्त्रले भन्नुहुन्छ। त्यसैले भगवान श्रीरामले माता जानकीको स्वर्णको मूर्ति बनाएर भए पनि यज्ञ गर्नुभयो। प्रेमीजन, त्यति ठुलो महत्त्व पो छ त, त्यति ठुलो। आफै विचार गर्नु न, तपाईँलाई 2-4 दिन माइत गइदिनुहोस् त, तपाईँको हालत कस्तो हुन्छ? तपाईँलाई कति खल्लो हुन्छ? के गर्छन् केटाकेटीले, कति बेला के दिने हो, कसो गर्ने हो, थाहा हुन्छ? थाहा छैन। तर यदि आमा घरमा हुनुहुन्छ भने, ए बालाई के चाहिएको छ हेर, आफूले नसक्दा पनि आमा बिरामी हुनुहुन्छ भने बा भन्नुहुन्छ, ए आमालाई केही दिया हो है, हेर है, आफूले मुखले भए पनि सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ। त्यसैले एउटै रथका दुईटा पाङ्रा त्यत्तिकै भनेको हो र होइन प्रेमीजन। यी कुरा त बुझौँ न हामीहरूले। श्रीमान श्रीमती सँगै आएर बस्नुपर्छ हेर्नु, सँगै आएर पुराण सुन्नुपर्छ हेर्नु, अनि पो त राम्रो हुन्छ। तपाईँले सुनेर जानुभयो नि, श्रीमानले सुन्नुभएको छैन, पत्याउनुहुन्छ र? पत्याउनुहुन्न नि। तपाईँले गएर भन्नु गुरुले यसो भन्नुभयो भनेर के को मान्नु? तर दुईजनै आउनु सँगै बसेर, डाक्टरकोमा जाँदाखेरि पनि दुईजनै हुनुहुन्छ भने विश्वास गर्नुहुन्छ। श्रीमतीले आएर भनिन् मलाई त बेड रेस्ट गर्नु भनेको छ डाक्टरले भन्नुभयो भने श्रीमान मान्छन्? ढाँट छेस् तँलाई काम नपार, हो कि होइन? तर दुईजनै जानुभयो भने सुने पछाडि त मान्नु पर्यो कि परेन त? त्यसैले दुवैजना आएर सुन्यो भने फाइदा के हुन्छ? घरमा कलह हुँदैन। किनकि पुराणले के गर्छ? जोड्न सिकाउँछ। हेर्नु, पुराणले तोड्न सिकाउँदैन, पुराणले जोड्न सिकाउँछ। पुराणले मित्रताको भाव दर्शाउँछ, पुराणले प्रेम दर्शाउँछ, पुराणले शत्रुता दर्शाउँदैन, पुराणले तोड्न सिकाउँदैन प्रेमीजन। त्यसैले आइदिउँ न त गइदिउँ न त होइन, जानुपर्छ हामीहरूले। यस्तो यज्ञ बार बार पाइँदैन, यस्तो विधानको यज्ञ बार बार भेटिँदैन। त्यसैले जानुपर्छ, जाउँ, पुराण सुनौँ, भगवानका भजनमा मग्न रहौँ भन्नुपर्छ सज्जन। त्यसैले मनुष्य चोला पाएका छौँ, यसको सदुपयोग गरौँ। यसलाई सदुपयोग गरेनौँ भने हाम्रो जीवन व्यर्थ भएर जान्छ। पुराण सुन्न त आयौँ, आइसक्यो, अल्लाह अब घरमा गाईलाई घाँस हाल्न बिर्स्यो, खोले पानी गर्नुपर्ने, केटाकेटीले के खाए कसो गरे, बाख्रालाई स्यालले पो लगिसक्यो कि, बाघ आयो बाघ आयो भने हल्ला चल्दैछ, कसले लगो, चोरले उडाइ पो सक्यो कि बा। भाव छ मनमा भने पुराणको काम छैन सुनेर। हेर्नु, एकाग्रता, कुनै पनि कुरामा एकाग्रता भयो भने त्यो कार्य के हुन्छ?
सफल हुन्छ। एकाग्रता छैन भने त्यो कार्य सफल हुँदैन। त्यसैले पुराण सुन्न बसिसके पछाडि कोहीसँग बोल्ने, कहीँ हलचल गर्ने, को आउँदै हुनुहुन्छ, आउनुहुन्छ, हामीले निमन्त्रणा गरेको, हामीले प्रसादीको व्यवस्थापन गर्नका लागि व्यवस्थापकहरूको जिम्मा लगाएका छौँ, उहाँहरूले प्रसादीको व्यवस्थापन गर्नुहुन्छ। बाहिरहरू कोही हुनुहुन्छ हाम्रा सहयोगी, उहाँहरूले यहाँ चाहिँ प्रसादी भनेर व्यवस्थापन गर्नुहुन्छ। तर जति बेला हामी बस्छौँ त्यति बेला एकदमै तन्मयताका साथमा मनलाई कतै पनि नलगिकन हेर्नु। यो मन जो छ नि, तपाईँभन्दा छिटो मन अमेरिका पुग्छ। हेर्नु, भरिसके ट्रम्पले खेदाउँदै गर्नु न, जान मन त लाग्छ नि त हो, डिभी पर्दे पनि हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन? यो मन यति गतिशील छ अरे हेर्नु, बिजुली भन्दा पनि छिटो छ मन। बत्ती बिजुली कति स्विच ठ्याक्क अघि बत्ती बाल्छ, त्योभन्दा गतिशील छ मन हेर्नु। त्यसैले यो मन बडा चञ्चल छरिन्छ, को आउनुभयो, को जानुभयो, गाई बाख्रा कता छन्, केटाकेटी कता हो, यो मनलाई निग्रह गर्नुपर्छ। यो मनलाई निग्रह गर्ने एउटा साधन हो। मनलाई निग्रह गर्ने एउटा साधन भगवानको नाम। यो कलियुगमा भगवानको नाम यस्तो एउटा साधन हो प्रेमीजन, जसले हरेक विधामा, हरेक क्षेत्रमा, हरेक कार्यलाई सफलतातर्फ हामीलाई अगाडि बढाएर लिएर जान्छ। त्यस्तो भगवानको नाम हो। तसर्थ निद्रा पनि आउन नपाओस्, हेर्नु है त, निद्रा पनि आउन नपाओस्। निद्रा लाग्छ अरे हामीले पुराण सुन्दै गर्दा, हेर्नु हो, हेर्नु त निद्रा लाग्छ। निद्रा पनि हेर्नु दुई तरिकाले लाग्छ है, फेरि विचार गर्नु। एउटा बडा आनन्द भएर निद्रा लाग्छ, अर्को अल्छी लागेर निद्रा लाग्छ। कहिलेकाहीँ हामीलाई निद्रा लागेन भने आफूलाई मनपर्ने धुन सुन्छौँ कानमा लगाएर, अथवा कसैलाई कुनै कुरा सुन्न मन लागेको हुन्छ, जे मन लाग्छ त्यो सुन्छौँ हामी, गीत सुन्छौँ, भजन सुन्छौँ, कथाहरू सुन्छौँ। त्यो सुनिसके पछाडि कानमा बडा एक प्रकारको आनन्द छाउँछ हाम्रो मनमा हेर्नु। अनि त्यत्तिकै त्यत्तिकै हामी हरेक बाहिरका ती कुराहरू त्यागिदिन्छौँ र अब हामी निद्रामा मस्त रहन्छौँ। त्यो आनन्दित निद्रा हो हेर्नु। अनि कहिलेकाहीँ यस्तो हुन्छ, कोही बोलिरहेको छ, कति बोलेको वाक्क भइसक्यो भनेर हाई हाई आउँछ हामीहरूलाई, निद्रा लाग्छ। त्यो अल्छ्याइपनको निद्रा हो। त दुवै निद्राहरू, निद्रा आने ना पाए और मन कहीं जाने ना पाए, उसका एक ही उपाय राधे राधे। त्यसैले प्रेमीजन, भगवानका भजनमा तन्मयताका साथ हामी लागौँ, मन र वाणीलाई पावन गरौँ भगवान नामको माध्यमबाट। तत्पश्चात अगाडिका यी प्रसङ्गहरू हामी चर्चा गर्नेछौँ। बालमुकुन्द भगवानको,
जय हो,
भक्तवत्सल भगवानको
जय हो।
राधे गोविन्द जय जय राधे गोविन्द, राधे गोविन्द जय जय राधे गोविन्द,
राधे गोविन्द जय जय राधे गोविन्द,
राधे गोविन्द जय जय राधे गोविन्द,
राधे गोविन्द जय जय राधे गोविन्द।
नटवर नागर नन्दा जय जय राधे गोविन्द,
नटवर नागर नन्द जय जय राधे गोविन्द,
नटवर नागर नन्दा जय जय राधे गोविन्द,
नटवर नागर नन्द जय जय राधे गोविन्द,
राधे गोविन्द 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 जय जय राधे गोविन्द।
नटवर नागर नन्दा जय जय राधे गोविन्द,
ओ नटवर नागर नन्द जय जय राधे गोविन्द,
नटवर नागर नन्दा जय जय राधे
नटवर नागर नन्द जय जय राधे गोविन्द।
राधा रमण भगवान की। राधे गोविंद जय जय राधे गोविंद।
राधे गोविन्द जय जय राधे गोविन्द।
राधे गोविंद जय जय राधे गोविंद।
राधे गोविन्द जय जय राधे गोविन्द।
राधे गोविंद जय जय राधे गोविंद।
राधे गोविन्द जय जय राधे गोविन्द।
राधे गोविंद जय जय राधे गोविंद।
राधे गोविन्द जय जय राधे गोविन्द।
राधे गोविंद
जय जय राधे गोविन्द।
नटवर नागर नंदा जय जय राधे गोविंद।
नटवर नागर नन्द जय जय राधे गोविन्द।
राधे गोविंद जय जय राधे गोविंद।
राधे गोविन्द जय जय राधे गोविन्द।
राधे गोविंद जय जय राधे गोविंद।
राधे गोविन्द जय जय राधे गोविन्द।
सबैले भावका साथमा नटवर नागर नंदा जय जय राधे गोविंद। नटवर नागर नंदा जय जय राधे गोविंद। नटवर नागर नंदा जय जय राधे गोविंद। नटवर नागर जय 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 राधे गोविंद।
राधे
जय जय राधे गोविंद।
राधे
जय जय राधे जय जय राधे गोविंद। जय जय राधे गोविंद। राधे गोविंद। राधे गोविंद। राधे गोविंद। जय जय श्री राधे राधे श्याम। राधा रमण भगवान को, भक्तवत्सल भगवान को।
जय हो जय हो।
जन्माद्यस्य यतोऽन्वयादितरत चार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। धर्मप्रोथितकैतवोऽत्र परमो निर्मत्सराणां सतां वैद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परेरीश्वर सद्यो हृद्यवरुध्यत्रेत्र कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। बोले भागवत भगवान को। समादरणीय सज्जन, हामी पूर्व सत्रमा चर्चा गर्दै थियौँ। हिजोका सत्रमा मङ्गलाचरण कति सुन्दर कुरा गर्नुभयो। जुन कुराले शिष्टाचार दर्शाउँछ, जुन कुराले सबैमा प्रेम बाँड्न सिकाउँदछ, जुन कुराले अध्यात्मको बोध गराउँछ, वास्तवमा त्यही त हो मङ्गलाचरण। कहाँ धेरै बुझ्नुपर्छ र सज्जन, हामीहरूले धेरै बुझ्नु छैन। हामीहरूले हेर्नु हरेक कार्यलाई हाङबुझी बनायौँ, तर होइन, त्यस्तो अप्ठ्यारो कहाँ छ र, त्यति गाह्रो कहाँ छ र प्रेमीजन? छैन नि गाह्रो। हामीले बनाएका पो हौँ त गाह्रो त। ए यो पनि हुनुपर्छ, ए त्यो पनि हुनुपर्छ भनेर त हामीहरूले भनेका हौँ। हेर्नु, अध्यात्मले कहाँ त्यसो भन्छन् र, शास्त्रले कहाँ त्यसो भन्छन् र, धर्मले कहाँ त्यसो भन्छन् र प्रेमीजन? आज गाह्रो त हामीहरूले बनायौँ, अनि हामीहरूले बनाएका ती गाह्रोले गर्दा आज हामी पछि पछि परेका छौँ। तर हेर्नु कति सुन्दर कुरा छ मङ्गलाचरण, राम्रो व्यवहार, राम्रो आचरण, शिष्टाचार दर्शन नै त मङ्गलाचरण हो नि। त्यही कुरा गर्नुभयो यहाँ मङ्गलाचरणमा, सत्यको वन्दना गर्नुभयो। मानव ज्ञान दिनुहुन्छ, हामीले सत्यको वन्दना गर्नुपर्छ है नानी हो। हामीले कहिले असत्यभाषी हुनु हुँदैन, कहिले झुटो बोल्नु हुँदैन, सदैव सत्यको ज्ञान गर्नुपर्छ, सदैव सत्यभाषी हुनुपर्छ, सदैव राम्रोको आचरण गर्नुपर्छ, नराम्रोको आचरण गर्नु हुँदैन भनेर ज्ञान त दिनुभयो। हामी यहाँ हेर्नु कति सुन्दर छ। यसलाई केवल मङ्गलाचरण भन्यौँ, सृष्टि स्थिति र पालन गर्ने भगवानको काम रहेछ भनेर बुझ्यौँ भने त के बुझ्यौँ र हामीहरूले, होइन? त्यसैले यो के बुझ्ने हामीहरूले? हामीले सत्यलाई आत्मसात गर्नु पर्दो रहेछ, साँचो बोल्नु पर्दो रहेछ। अनि सत्य बोल्यो भने पुण्य कर्म हुन्छ, झुटो बोल्यो भने नराम्रो कर्म हुन्छ। अनि उपनिषद दर्शन भन्नुहुन्छ, पुण्य कर्म गर्यो भने पुण्य लोकलाई पाइन्छ। हेर्नु कति सुन्दर कुरा छ। आजको समयमा घटाउनु त हामीले राम्रो कर्म गर्यौँ, गरिब दुखीलाई सेवा गर्यौँ, भोकाकालाई भोजन दिलायौँ, जाडामा कठङ्ग्री रहेका ती अनाथ बालबालिकालाई कम्बलको दान गर्यौँ, भोजन गराइदिउँ, ताता ताता खानेकुरा दियौँ। त्यो राम्रो कर्म, त्यो पुण्य कर्म, त्यसको प्रतिफल कति राम्रो हुन्छ भन्नु त। तपाईँलाई सबैले राम्रो भन्छन्, तपाईँलाई सबैले राम्रो देख्छन्, तपाईँको इमान पद प्रतिष्ठा बढेर जान्छ। तर त्यसमा अब हामीले नराम्रो कर्म गर्यौँ, चोर डाका लाग्यौँ, अर्कालाई नराम्रो भन्यौँ, अर्काको चित्त दुखायौँ, प्रेमको साटोमा शत्रुता बाँड्यौँ भने, चोर्न थाल्यौँ भने भोलि के गर्छन् भन्नु त? प्रहरी आउनुहुन्छ, समातेर लिएर जानुहुन्छ। कहाँ लानुहुन्छ? कारागारमा। अनि त्यो पुण्येन पुण्यम लोकम नैति पापेन पापम। उपनिषद भन्नुहुन्छ पुण्य कर्म गर्यो भने पुण्य लोक, पाप कर्म गर्यो भने पाप लोक, यानि कि स्वर्ग र नरक। त्यसरी यहाँबाट के बुझ्नुपर्छ? अत्रैव स्वर्ग नरक इति मात प्रचक्षते। कपिल भगवान भन्नुहुन्छ, आमा स्वर्ग र नरक कहीँ जानु पर्दैन, यहीँ छ। राम्रो कर्म गर्यौँ, पद प्रतिष्ठा बढ्दैछ, सबैले हेर्ने दृष्टि तपाईँप्रति राम्रो छ, नराम्रो तपाईँलाई कसैले भन्दैन, राम्रो कर्म गरे बापत त्यही स्वर्ग हो। प्रेमीजन, चोर डाका लागो, चोरलाई पक्रेर प्रहरीले लानुभयो, कारागारमा राख्नुभयो, त्यो नरक हो, त्यो नराम्रो स्थान हो। त्यसैले मङ्गलाचरणमा सुरुमै भन्नुभयो, के भन्नुभयो? सत्यम परम धीमहि। सत्यको वन्दना गर, सत्यलाई अनुसरण गर, सत्य बोल, झुटो नबोल। यदि सत्यको अनुकरण गर्यौ भने बाबु तिमी सुन्दर हुन्छौ, तिमी सभ्य हुन्छौ, तिमी भव्य हुन्छौ। मङ्गलाचरण सज्जन जो हामीले हिजोका सत्रमा श्रवण गर्यौँ र अगाडि गएर अनुबन्ध चतुष्टयको बोध गरियो। चार कुराहरू सज्जन, विषय, अधिकारी, सम्बन्ध अनि प्रयोजन। यो चार कुरालाई अनुबन्ध चतुष्टय भन्नुहुन्छ हाम्रो शास्त्रले। र यो श्लोकमा यी कुराहरूको वर्णन गरिएको छ। यसको वास्तविक विषय चाहिँ के रहेछ भन्दा यहाँ परम धर्मको निरूपण गरिएको छ। पहिलो विषय श्रीमद् भागवतको के हो? परम धर्मको निरूपण। परम धर्म पनि कस्तो? कैतव रहित भनेको छल कपटदेखि विमुख भएको, त्यहाँदेखि रहित भएको, कुनै पनि प्रकारका छल कपट नभएको परम धर्मको निरूपण गरिएको छ। आजको धर्म जस्तो होइन नि। आजको धर्म कस्तो छ? आज धर्म व्यापार बनेको छ। आज धर्म व्यापार बनेको छ प्रेमीजन। आज केवल कपट्याइपूर्ण व्यवहार छ, आज केवल नराम्रो भाव छ, आज विशुद्ध धर्म कहीँ पनि रहेन। त्यसैले अत्र कैतवः प्रोज्झित परमो धर्म निरूप्यते, यहाँ निष्कपट परम धर्मको निरूपण गरिएको छ। यो भागवतको विषय हो। अनि अधिकारी चाहिँ को हो त? बडा सुन्दर कुरा छ है, सुन्नुहोला, यति दिव्य कुरा छ भागवतमा। हेर्नु, अधिकारी को हो? भागवत सुन्ने पात्रता त्यो व्यक्ति चाहिँ कस्तो हुनुपर्छ अरे? हामी त्यसको अधिकारी छौँ कि छैनौँ त? यहाँ बताउनुहुन्छ। निर्मत्सराणां सतां, कस्तो हुनुपर्छ? मत्सरदेखि रहित भएको, मात्सर्यदेखि रहित भएको, मनमा कुनै पनि प्रकारका काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, ईर्ष्या, छल, कपट, द्वेष, वैरभाव केही पनि नभएको हुनुपर्छ। निर्मत्सराणां सतां, निर्मत्सर, किनकि जो व्यक्ति निर्मत्सर हुन्छ नि, जो व्यक्तिको मनमा भाव हुँदैन, जुन नराम्रो प्रकारका भाव हुँदैन नि प्रेमीजन, उनले मात्रै भगवानलाई प्राप्त गर्न सक्छ। हेर्नु, नराम्रो भाव छ भने भगवान, किनकि फोहोर ठाउँमा हामी गएर बस्छौँ र भन्नु त, तपाईँलाई कुनै फोहोर ठाउँमा गएर कुनै कोठै दिनौँ, सफा नगरेको कोठा होस्, धेरै भयो सफा नगरेको, त्यहाँ तपाईँ बस्नु भन्नु भने पाहुनालाई राख्न सक्छौँ हामी त्यहाँ? भन्नु त सक्छौँ? कस्तो बनाउँछौँ? चटक्क राम्रो ओछ्यान पनि मिलाएर भडार कुणार गरेर चटक्क बनाउँछौँ आफ्ना अतिथिहरूलाई सेवा गर्नका निमित्त, पाहुनाहरूलाई राख्नका निमित्त। हेर्नु, अनि जो चाहिँ सारा संसारको मालिक हुनुहुन्छ उहाँलाई चाहिँ हामी त्यो काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, ईर्ष्या, छल, कपट भएको यो दूषित हृदयमा राख्न सक्छौँ होला र? बस्नुहुन्छ त? हामी बस्छौँ? हामीलाई गएर एकछिन गएर बाख्रा खोरमा गएर सुत भनौँ भने कोही सुत्न सक्छ? फोहोर ठाउँमा गएर कोही बस्न सक्छ? अझै त्यहाँ बढार कुणार नगरेको होस्, सफा नगरेको होस्, सकिँदैन। अनि हामी चाहिँ यस्तै ठाउँमा भगवान्लाई राख्न खोज्छौँ भने भगवान् आउनुहुन्छ र? आउनुहुन्छ भन्नु त आउनुहुन्छ? आउनुहुन्न। त्यसैले यसलाई के गर्नुपर्छ? चोखो बनाउनुपर्छ। हृदय के गर्नुपर्छ? पवित्र बनाउनुपर्छ। यी सारा कुराहरूलाई त्याग्नुपर्छ। त्यसैले भगवान्ले रामचरितमानसमा भन्नुभयो, निर्मल मन जन सो मोहि पावा, निर्मल मन जन सो मोहि पावा, मोहे कपट छल छिद्र न भावा, मोहे कपट छल छिद्र न भावा, निर्मल मन जन सो मोहि पावा, निर्मल मन जन सो मोहि, निर्मल मन जन सो मोहि पावा।
निर्मल मन जन सोहि बाबा।
जसको मन निर्मल छ, निर्मल मन जन, जसको मन के छ? निर्मल छ। निर्मल मन जन सो मोहि पावा, त्यस्ता व्यक्तिले के गर्छ? पाउँछ। अनि के भन्नुहुन्छ? मोहे कपट छल छिद्र न भावा।
मोहे कपट छल छिद्र न भावा।
छल कपट मन पर्दैन भगवानलाई। तपाईँ छल्छु, कप्ट्याइपूर्ण व्यवहार गर्छु भन्नुहुन्छ, मन पर्दैन। दूषित भाव छ मनमा, अह मान्नुहुन्न हेर्नु। त्यसैले जसको मन निर्मल, निर्मल भनेको मलदेखि रहित भएको। मल भनेको विकार हो, हो कि होइन? मल भनेको के हो? विकार हो। त्यो विकारदेखि जो रहित छ, मनमा नराम्रा भाव जसको छैन, जसका मनमा सत् सात्विक भाव छ, जसका मनमा प्रेम छ, सबैलाई प्रेम बाँडौँ भन्ने विचार रहेको छ, त्यस्ता व्यक्तिको हृदयमा आएर भगवान बस्नुहुन्छ। त्यसैले गर्दा निर्मल मन जन सो मोहि पावा,
निर्मल मन जन सो मोहि पावा।
मोहे कपट छल छिद्र न भावा,
मोहे कपट छल छिद्र न भावा।
मोहे कपट छल छिद्र न भावा,
मोहे कपट छल छिद्र न भावा।
निर्मल मन जन सो मोहि पावा,
निर्मल मन जन सो मोहि पावा।
निर्मल मन जन सो मोहि पावा,
निर्मल मन जन सो मोहि पावा।
सो मोहि पावा। जसका मनमा कुनै पनि प्रकारको मल छैन त्यस्ता व्यक्तित्वले पाउँछ। त्यसैले अधिकारी को हो? जसको मनबाट नराम्रा भाव निस्किएका छन्। सम्बन्ध कस्तो रहेछ भन्दा यसले वास्तविक वस्तुको बोध गराउँदछ। वैद्यम वास्तवमात्र वस्तु शिवदम। वास्तविक वस्तु के हो, धर्म के हो, परम धर्म के हो, लोक धर्म के हो, लक्ष्य के हो, परम लक्ष्य के हो, यी विषयको जसले बोध गराउँदछ। र यदि हामीले जान्यौँ भने के हुन्छ त? यसको प्रयोजन चाहिँ के हो भन्दा शिवदम कल्याण। भागवतको प्रयोजन के हो अरे? कल्याण। हरेक विधाबाट, हरेक क्षेत्रबाट आएका व्यक्तित्वहरूलाई पनि एकाग्रता बनाएर अनेक प्रकारका अध्यात्ममा लगाउनु, आफ्ना मनमा भएका कुभावहरूलाई नाश गरेर कल्याणको मार्ग प्रशस्त गर्नु भागवतको प्रयोजन हो प्रेमीजन। यसरी यहाँ अनुबन्ध चतुष्टयको वर्णन गर्नुभयो। अगाडि गएर अनेक प्रकारका ती श्रोताहरूलाई निमन्त्रणा गर्नुभयो, आमन्त्रण गर्नुभयो। सज्जन, भागवतको महिमालाई गान गर्नुभयो। निगम कल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रव संयुतं पिबत भागवतं रसमायमालयं मुहुरहो रसिका भुवि भावुका। निगम भनेको वेद हो। नितराम गमयति बोधयति स निगमो वेदः। निगम नाम वेदको हो र भागवत के हो? वेद रूपी कल्पवृक्षको पाकेको फल हो भागवत। हेर्नु, र भनिन्छ लोक व्यवहारमा, लोक चलनमा, जुन फललाई सुगाले चुच्चो लगाएको छ नि त्यो साह्रै मिठो हुन्छ अरे। हेर्नु, सुगाले अलिकति जुठो लगाएको फल बडा मिठो हुन्छ अरे, बडा मधुर हुन्छ अरे, बडा रसिलो हुन्छ अरे। त्यस्तै भागवतमा पनि सुखमुखात् अमृतद्रव संयुतम भागवत ग्रन्थ थियो, तर सुखदेव रूपी सुगाले जब आफ्ना भावहरू व्यक्त गर्नुभयो, प्रकट गर्नुभयो, तत्पश्चात त मानौ अमृतद्रव संयुतम, त्यसमा अमृतको सिंचित गरिएको छ, अमृत समान भयो। त्यसैले भागवतलाई पान गर भन्नुहुन्छ। पिबत भागवतम रसमालयम, पिबत पान गर, यो रसको आलय हो, भण्डार हो, बार बार पान गर हे रसिक जन हो, हे भावुक जन हो भन्नुभयो। हेर्नु, रसिक र भावुक भन्नुभयो, हामीलाई बोलाउनु भएन। किन? किनकि मानव व्यासले भन्नुहुन्छ जो व्यक्ति तिर्खाएको छ नि उसले मात्रै पानीको महत्त्व बुझ्छ। हेर्नु सज्जन, हो कि होइन? जाडो महिना छ पुस माघमा, पानी पिउन, चिसो पानी पिउन कति गाह्रो भएको हुन्छ। त्यति बेला ए लौ न पानी पिउँ भनेर चिसो पानी दियो भने कसैले पिउनुहुन्छ? पिउनुहुन्न। तर तपाईँ गर्मीको बेलामा एक गिलास पानी कसैलाई दिनु कति आनन्दले पिउनुहुन्छ। त्यसैले जो तिर्खाएको छ नि त, गर्मीको बेलामा अनेक प्रकारले गरमले गर्दाखेरि तिर्खाएको हुन्छ, मुख सुकेको हुन्छ, प्यासी बनेको हुन्छ व्यक्तित्वहरू, अनि उहाँहरूलाई पानी दियो भने केही भन्नु पर्दैन, चोखो कहाँबाट ल्याएको, कस्तो गिलास कस्तो, भन्नुपर्छ र। तर जसलाई पिउन मन छैन नि उहाँले के भन्नुहुन्छ, गिलास कहाँबाट ल्याएको, पानी कहाँबाट ल्याएको, घैँटा कस्तो थियो कोनी, फ्रिजमा भएको भए झन् मजाले पिउँथे अघि। त्यसैले रसिक र भावुकलाई बोलाउनुको तात्पर्य के हो? जसले यसको महत्त्वलाई बुझ्ने प्रयत्न गर्दछ, जान्ने कोसिस गर्दछ, तिर्खाएको छ, उसले मात्र यसको महत्त्व बुझ्छ। त्यसैले गर्दा रसिकलाई बोलाउनु भयो, भावुकलाई बोलाउनु भयो, यसरी महिमा गान गर्नुभयो सज्जन। नैमिषारण्यको पावन क्षेत्रमा शौनकादि 88 ऋषिहरू बसिरहेको बेलामा यज्ञ गर्ने मनसाय उपस्थित हुनुहुन्थ्यो। सुतजी महाराजको त्यहाँ आगमन भयो। सुतजी महाराज जब आउनुभयो सज्जन, ती शौनकादि ऋषिहरूले 6 प्रश्न गर्नुभएको छ। केवल 6 प्रश्नको सार हो श्रीमद्भागवती, ज्ञान गर्नुहोला। किं श्रेयशास्त्र सारः का स्वावतार प्रयोजनम् किं कर्म केवतारास धर्मः कं शरणं गतः। हे भगवान, किम श्रेय कल्याणको साधन के हो? शास्त्र सारः क दोस्रो प्रश्न गर्नुभयो, सम्पूर्ण शास्त्रको सार चाहिँ के हो? स्वावतारः प्रयोजनम तेस्रो प्रश्न गर्नुभयो, भगवानले अवतार लिनुभयो, अवतार लिएको प्रयोजन चाहिँ के हो? र भगवानले अवतार लिएर के के कर्म गर्नुभयो, चौथो प्रश्न। र भगवानका कति अवतार, कस्ता कस्ता अवतार छन्, पाँचौं प्रश्न। र भगवानले ती सारा लीलाहरू गरिसकेर जब आफ्ना धाममा जानुभयो त्यति बेला धर्म कसका शरणमा गए? स्वाम काष्ठा मधुनोपेते धर्मकं शरणं गत। धर्म कसका शरणमा गए? भगवान गइसके पछाडि भगवान रहुन्जेल त धर्म रह्यो, यदि भगवान नभएको खण्डमा धर्म कसका शरणमा गए? प्रभु आज्ञा गरी बक्स्योस् भनेर जब यसरी प्रार्थना गर्नुभयो त्यति बेला व्यास भगवान भन्नुहुन्छ, हे बाबु हो, यस्ता प्रकारले शौनकादि 88,000 ऋषिहरूले नैमिषारण्यको पावन क्षेत्रमा जब प्रश्न गर्नुभयो त्यति बेला सुतजी महाराज भन्नुहुन्छ, हे बाबु हो, तिमीले साह्रै सुन्दर कुरा गर्यौ, तिमीहरूले भनेका कुरा, तिमीहरूका गरेका कुरा बडा सराहनीय छन्, प्रशंसनीय छन्। तसर्थ अब म त्यसको जवाफ दिनेछु, त्यसको प्रत्युत्तर दिनेछु। त्यसैले गर्दा बाबु, तर सबैभन्दा सुरुमा म मेरो गुरुको वन्दना गर्नेछु भन्नुभयो। हेर्नु, गुरुको वन्दना गर्नुभयो, किनकि गुरु शब्दको अर्थ यति मार्मिक छ सज्जन। आज हाम्रै शब्दमा शब्दपुञ्जले गणना गरिरहँदा यदा कदा सर्वत्र सबैलाई गुरु भनिरहँदा कता कता गुरुको मर्यादा, गुरुको महत्वता र गुरुको शाब्दिक अर्थको बोध नभएको हो कि भन्ने भान हामीलाई हुन जान्छ। तर गुरु जसलाई पनि गुरु भन्न सकिँदैन। हेर्नु, गुरुको त बडा विशिष्टता छ, गुरुको बडा महत्वता छ। गोकास्तु अन्धकारस्य रुकारात निरोधका अन्धकार निरोधत्वा गुरुरीति विधीयते। गुरु कसलाई भन्ने? को हो त गुरु? गोकारस्तु अन्धकार स्याद। गो शब्दको अर्थ हुन्छ अन्धकार, रुको अर्थ हुन्छ प्रकाश। जसले अन्धकारमा रुमलिएका हामीहरूलाई, अन्धकार भनेको रात पर्नु मात्रै अन्धकार होइन प्रेमीजन। रातको अन्धकारबाट, टर्च लाइटबाट मुक्त हुन सक्छौँ, सूर्यको प्रकाशबाट मुक्त हुन सक्छौँ, तर हृदयमा भएको अज्ञान रूपी अन्धकारबाट सूर्यको प्रकाशले सज्जन मुक्त हुन सक्दैनौँ, बिजुली बत्तीले मुक्त हुन सक्दैनौँ। त्यसैले गुरुको खाँचो पर्छ। त्यसैले गुरु शब्दको अर्थ नै अन्धकारबाट निकालिएर प्रकाशतर्फ उन्मुख गराउने हो सज्जन।
अज्ञान रूपी अन्धकारबाट निकालेर जसले ज्ञान रूपी प्रकाश छरिदिनुहुन्छ उहाँको नाम हो गुरु। आज कहाँ गुरुको महत्त्व बुझ्यौँ र हामीहरूले? गुरुको महिमा, गुरु समान दाता कोही हुँदैन अरे। हेर्नु, सन्तहरू भन्नुहुन्छ, गुरु समान दाता नहीं याचक शीश समान, तीन लोकको सम्पदा सो गुरु दिन्ही ज्ञान। हेर्नु, गुरु समान दाता कोही हुँदैन अरे। बुझ्नु है, दाता को हो? सबैभन्दा विशिष्ट गुरु हो। गुरु भन्दा ठुलो दाता संसारमा कोही पनि हुँदैन। किन? किनकि गुरुले तीन लोककी सम्पदा, तिनै लोकको सारा ज्ञान सबै कुरा दिनुहुन्छ। त्यस्ता गुरु हुन्छ सज्जन। याचक शिष्य समान, शिष्य समान याचक कोही पनि हुँदैन। त्यसैले गुरुको महत्त्व छ। गुरुको महिमालाई जति लेखे पनि सज्जन, जति वाचन गरे पनि सज्जन, त्यो महिमा कमै हुन्छ। कहाँ हामीले सक्छौँ होला र? सक्दैनौँ। सब धरती कागज करूं लेखनी सब बनराए। कति सुन्दर कुरा गर्नुभयो हेर्नु, सन्तहरू भन्नुहुन्छ, मानौ यो सारा संसारलाई, यो विश्व ब्रह्माण्डलाई नै एउटा कागज बनाइदिउँ अरे, अनि वन जति पनि छन् त्यहाँ भएका वनका ती सारा लकडीहरू, दाउराहरू, समिधाहरूलाई लेखनी बनाऊ। बुझ्दै हुनुहुन्छ कुरा? मानौ सारा संसार कागज हो र जति पनि वनहरू छन् तिनीहरू के हुन्? लेखनी हुन्। ती भए तापनि अनि लेखनी र कागज मात्रै भएर भयो, त्यहाँ मसी चाहियो कि चाहिँदैन लेख्नलाई? चाहियो। सात समुद्र की मसी गरौँ, सप्त सरोवर त्यहाँ मसीका रूपमा राखिदिउँ अरे, इङ्कका रूपमा राखिदिउँ अरे। तर पनि सज्जन, गुरु गुण लेखन जाए, गुरुको गुणलाई, गुरुको महत्त्वलाई, गुरुको महिमालाई लेख्न सकिँदैन हेर्नु। त्यसैले गुरु सदैव उच्च स्थानमा, गुरु सदैव पद प्रतिष्ठित स्थानमा, गुरुको सदैव हामीहरूले वन्दना गर्नुपर्छ। यो बाणी हामीलाई कसले दिएको हो र? आमा बुबाको रजवीर्यको माध्यमबाट बनेको शरीर हो यो हेर्नु। तर हामीले बोल्दै गरेका बाणी त गुरुका हुन्, हामीले बोल्दै गरेको ज्ञान त गुरुको हो, गुरुको then हो सज्जन। भगवती सरस्वतीको कृपा हो, गुरुको कृपा हो। त्यसैले हामीहरूले पनि आफ्ना गुरुलाई सम्झेनौँ भने हाम्रो कार्य कहिले सफल हुँदैन। तसर्थ आफ्ना आफ्ना गुरुहरूलाई सम्झ्यौँ। आफ्ना आफ्ना गुरु जहाँ जहाँ हुनुहुन्छ सदैव सकुशल सम्मानित व्यवहारका साथमा हामीले सम्मान गर्न सकौँ, यो भाव हाम्रो मनमा जागृत रहोस्। प्रेमीजन, आउनुहोस् एउटा सुन्दर गुरुको भजनको माध्यमबाट गुरु वन्दन गरौँ, तत्पश्चात अगाडिका चर्चा गर्नेछौँ। सद्गुरुदेव भगवानको, भक्तवत्सल भगवानको।
जय हो, जय हो। गुरुदेव हजुरको चरण कमलले भवसागर अब तर्न सकूँ। गुरुदेव हजुरको चरण कमलले भवसागर अब तर्न सकूँ। जब जन्म भयो तब भूल भयो, अब जीवन सुधारो पाँव परो। जब जन्म भयो तब भूल भयो, अब जीवन सुधारो पाँव परो। गुरुदेव हजुरको चरण कमलले भवसागर अब तर्न सकूँ। शिष्य भए कति नीच भए मेरो छैन मति। शिष्य भए कति उच्च हुँदा हुन्, नीच भए मेरो छैन मति। सब सामग्री जब ज्ञान दियो अब गुण गाउन सक्छु कति। अब छैन केहीको इच्छा यहाँ, तिम्रो चरणलाई पुज्न सकूँ। अब छैन केहीको इच्छा यहाँ, तिम्रो चरणलाई पुज्न सकूँ। जब जन्म भयो तब भूल भयो, अब जीवन सुधारो पाऊ परो। गुरुदेव हजुरको चरण कमलले भवसागर अब तर्न सकूँ। कर्म गरे जब मर्म बुझिन, धर्म दियौ तब कर्जी भई। कर्म गरे जब मर्म बुझिन, धर्म दियौ तब कर्जी भई। अर्पण रहेनछ तर्पण बिचमा, अन्धो भई देव डुब्न गए। जति बज्दछु मेरो शुद्ध हृदयले, अर्जी हरदम नित्य गरौँ। जति बज्दछु मेरो शुद्ध हृदयले, अर्जी हरदम नित्य गरौँ। जब जन्म भयो तब भूल भयो, अब जीवन सुधारो पाऊ परो। गुरुदेव हजुरको चरण कमलले भवसागर अब तर्न सकूँ। गुरुदेव हजुरको चरण कमलले भवसागर अब तर्न सकूँ। भवसागर अब तर्न सकूँ। भवसागर अब तर्न सकूँ। सद्गुरुदेव भगवानको।
जय। यं प्रव्रजन्तमनुपे तमपेतकृत्यं द्वैपायनो विरहका तर आजुहावा पुत्रेति तन्मयतया तरवोऽभिनेदो तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। सूतजी महाराजले आफ्ना श्रद्धेय गुरुदेवको वन्दना गर्नुभयो, जो जन्मन साथ वनतर्फ जानुभयो, यज्ञोपवीत संस्कार चूडाकरण आदि गरेका ती गर्नुपर्ने कर्महरू जो थिए ती पनि नगरिकन सरक्क वनमा जानुभयो। आज वेदव्यासजी जसको विरहमा कातर बनिरहनु भएको छ, रोइरहनु भएको छ, ए मेरा छोरा, ए मेरा बाबु, आऊ तिमी नजाऊ। त्यति बेला मानव तरबो हो अभिनेदो, ती वृक्षहरूले भन्छन् तपाईँ त यति ज्ञानी हुनुहुन्छ, तपाईँ यति बौद्धिकताले भरिपूर्ण भएको व्यक्तित्व हुनुहुन्छ, आज एउटा छोरोको लागि, सन्तानको लागि यसरी भौतारेर हिँड्नु त राम्रो हुँदैन त तपाईँलाई सम्झाए उनीहरूले। त्यस्ता सर्वभूत हृदय सम्राट शुकदेव मुनिलाई हामी पनि बारम्बार वन्दना गर्दछौँ। बोले शुकदेव भगवानको यस्वानुभावमखिल श्रुतिसारमेकम् अध्यात्मदीपमतितितीरिषतान्तमोन्धम् संसारिणां करुणयाः पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरो मुनीना। जसले सारा श्रुतिहरूको सारलाई एकीकृत गरिदिनु भयो, अध्यात्मको दीप जलाइदिनु भयो र हामी अन्धकारमा भएका व्यक्तित्वलाई प्रकाशतर्फ उन्मुख गराउनु भयो। संसारका प्रत्येक व्यक्तित्वलाई करुणा गर्नका निमित्त पुराण जस्तो दिव्य गुह्य गोपनीय ज्ञानको संरचना गरिदिनु भयो। त्यस्ता व्यास सुन व्यासजीका छोरा श्री शुकदेव मुनिलाई पुनः हामी बारम्बार प्रणाम गर्दछौँ। बोले शुकदेव भगवानको। अगाडि गएर नरनारायण भगवानलाई नमस्कार गर्नुभयो। विद्याकी अधिष्ठात्री देवी भगवती सरस्वतीलाई वन्दन गर्नुभयो। विशिष्ट प्रकारका महाभारत रामायण जस्ता ती ग्रन्थहरूलाई नमन गर्नुभयो र सुतजी महाराज भन्नुहुन्छ, हे बाबु हो, तिमीहरूले जुन प्रश्न गर्यौ नि त्यो साह्रै सुन्दर गर्यौ। मुनयः साधु पृष्टोऽहं भवद्भिर्लोकमङ्गलम। बाबु, तिमीहरूले सोधेका प्रश्न के का लागि हो भन्दा लोकमङ्गलका लागि। दुई चारजनालाई मात्रै हुन्छ भनेर होइन। हेर्नु कसका लागि रहेछ? सारा संसारका लागि रहेछ, जगतको लागि रहेछ। त्यही जगतको लागि भएकोले गर्दा त जगदीश्वर विषयक प्रश्न गर्नुभयो त। यदि हामी जस्तैका लागि थियो भने त अरू कसैका कुरा गर्थ्यौँ होला नि त, होइन? ए फलानाले त यसो गरिहाले, फलानाले त्यसो गर्यो अरे भन्थ्यौँ होला। तर आज जगतको कल्याणको लागि प्रश्न गर्नुभएको थियो, त्यसैले जगदीश्वर विषयक चर्चा गर्नुपर्छ बाबु भनेर यहाँ सम्झाउनुहुन्छ। बाबु तिमीले भनेका थियौ सबैभन्दा पहिलो, सबैभन्दा ठुलो कुरा हो भगवानको भक्ति। व्यक्तिहरूको परम धर्म के हो? भगवानको भक्ति गर्नु, भगवानको चरणमा मन लगाउनु। सबै कुरा छ तर भक्ति छैन भने काम लाग्दैन। हेर्नु, सबै छ, ज्ञान पनि छ, वैराग्य पनि छ, आउने जानेलाई सम्मान गर्नुपर्ने भाव सबै कुरा छ, तर मनमा भक्ति छैन भने काम लाग्दैन। जसरी हरेक कुरामा सुन्दरता भए तापनि ती एउटी नारीको नाक काटिएको छ भने कस्तो देखिन्छ होला? सबैमा डेन्टिङ पेन्टिङ गर्ने सबै कुरा छ, ठिक छ, तर नाक चाहिँ छैन भने के गर्ने? त्यसैले बुद्धि बल विवेक जति भए तापनि यदि भक्ति छैन भने त्यो मान्य हुँदैन। बुद्धि बढी चतुराई बढी और सुंदरता तन में प्रकटी है, मान बयो धन धाम बढ्यो यस कीरति हो जग में प्रकटी है। हेर्नु, बुद्धि पनि छ, चतुर्याई व्यवहार पनि छ, मिलाउन पनि सकिन्छ हरेक कुरा, सुन्दरता स्वरूपमा त्यत्तिकै छ, मान सम्मान पद प्रतिष्ठा सबैले मानेका छन्, धन सम्पत्ति पनि भरिपूर्ण छ, सात पुस्तालाई पुग्ने नै भयो, सबै कुरा छ। झुमत द्वार गजेन्द्र जान इन्द्र सो कछु नाई घटी हे। मानौ सन्त भन्नुहुन्छ द्वारमा हजारौं हात्तीहरू घुमुन् अरे, त्यति सम्पत्ति ऐश्वर्यशाली, मानौ इन्द्र सो कछु नाई घटिए, इन्द्रभन्दा कम छैनन् अरे मानिलिउँ न। यति हुँदा हुँदै पनि तुलसीदासजी महाराज भन्नुहुन्छ, तुलसी जगदीश की भक्ति बिना जैसे सुंदर नारी की नाक कटी है। हेर्नु, तर भगवान जगदीश्वरको भक्ति छैन, भगवान श्रीमन नारायणको भक्ति छैन, भगवान श्री कृष्णको, श्री रामको, भगवान शिवको भक्ति छैन भने नि एउटी नारीमा सुन्दरै सुन्दर बत्तीसै लक्षणले युक्त भएको नारीमा नाक काट्दाखेरि उहाँको सुन्दरता कहाँ रहन्छ होला र हेर्नु। स्वरूपको सुन्दरता रहन्छ? रहँदैन, त्यस्तै मात्र हुन्छ। त्यसैले परम धर्म के हो? भक्ति। सबै पुंसां परो धर्मो यतो भक्ति अधोक्षजे। अधोक्षज भगवानको भक्ति कस्तो हुनुपर्छ भक्ति भन्दा अहेतुक्य प्रतिहता ययात्मा सम्प्रसीदति। अहेतुकी, हेतु रहित हुनु पर्यो। हामीलाई चाहिएको छ केही अनि भगवान भनेर माग्ने खालको भक्ति होइन। हेर्नु, अप्रतिहता, कुनै पनि प्रकारका कपटियाईपूर्ण नभएको भक्ति हुनु पर्यो। हामी माग्दाखेरि कसरी माग्छौँ थाहा छ हजुरहरूलाई? हेर्नु, माग्दाखेरि मलाई यो पनि दिनु, त्यो पनि दिनु, सबै दिनु, म भोलि पर्सि तपाईँलाई केही न केही गर्छु भन्छौँ। अब त्यो गर्ने बेलामा चाहिँ फेरि दाँतबाट पसिना चुन्छ हाम्रो। माग्न त सिपालु छौँ हामी, माग्नु पर्दैन भगवान्लाई। हेर्नु, हाम्रो स्वरूप के यो शरीर हामीले मागेर पाएको हो? मागेका थियौँ र हामीहरूले? भगवान्ले यो स्वरूप आफै दिनुभयो। दे त ईश बिनु हेतु सनेही, के गरेका छौँ र हामीहरूले? के गरेका छौँ भगवान्को लागि? केही छैन। कसैले मैले यो गरेँ भन्ने कुरै छैन। भगवान्ले हामीलाई यति सुन्दर स्वरूप दिनुभयो, आँखा दिनुभयो, कान दिनुभयो, नाक दिनुभयो, दाँत दिनुभयो, मुख दिनुभयो, सबै कुरा। हेर्नु, आजको यी क्यामेरा एउटा लेन्सलाई 2.5 लाख 3 लाख पर्छ। हेर्नु, अब कति सुन्दर लेन्स लगाइदिनु भएको छ यहाँ, हेर्नु त, कति कति मेगा पिक्चरको हो यो, कहाँका दृष्टिहरू यसले, कहाँसम्मका दृश्यहरू यसले निहालेर हेर्न सक्छ। हेर्नु, कति माइलसम्मको भ्याउँछ यसले, क्यामेराले भ्याउँछ त्यत्रो। हेर्नु कति सुन्दर कुरा दिनुभएको छ। आज हामी कान सुन्न छोड्यौँ, त्यो लगाउँछ ट्याक्क पाएर यसो गरेर, त्यसलाई कति पर्छ, सिधै पाएको छ त कान त हामीहरूले। दाँत झरो डेन्टिस्टकोमा जान्छौँ, 10-12 हजार त लागिहाल्छ दाँत लगाउनु, सिधै पाइरहेको छ। हेर्नु, हरेक कुरा भगवान्ले हामीलाई दिनुभएको छ, तर हामीले आजसम्म भगवान्लाई thank you भन्यौँ कहिले? कहिले भन्यौँ प्रभु हजुरले दिनुभयो, हजुरले दिनुभएको छ, यति दिनुभयो मलाई ठिक छ भन्यौँ हामीहरूले? अझै दिए पनि हुन्थ्यो, अझै दिए पनि चाहिँ भइहाल्थ्यो, यति चाहिँ पुगेन। यो भाव हाम्रो जाँदै जाँदैन अरे क्या हेर्नु। र यस्तो खालको भक्ति हुनु हुँदैन, अहेतुकी हुनुपर्छ अरे। हेर्नु, अहेतुकी भक्ति भयो भने अनि मात्रै त्यसले केही सार्थकता दिन्छ, होइन भने काम दिँदैन। कप्ट्याइपूर्ण भक्ति हुनु हुँदैन, ज्ञान र वैराग्य भएर मात्रै हुँदैन, भक्ति छैनन् भने त्यो पूर्ण हुँदैन। त्यसैले ज्ञान, वैराग्य र भक्ति युक्त भएको ती कुराहरू भयो भने त आहा कति सुन्दर कुरा हुन्थ्यो। तर छैनन् भने श्रम एव हि केवलम, केवल श्रम मात्रै हुन्छ अरे। हेर्नु, पुराण सुन्न आइयो, पुराणमा आएर बस्यो, यहाँबाट जाँदाखेरि एउटा न एउटा कुरा परिवर्तन गरिएन, केही आत्मसात गरिएन, केही लिन सकिएन भने यो पुराण लगाएको के हुन्छ? फलानुले आएर काम गर्नुभयो, टेन्ट लगाउनु भयो, बाजा ल्याइयो, गुरुहरू आएर भट्ट्याउनु भयो, सबै कुरा गर्नुभयो, कलाकारजी रहनुभयो, गाउनुभयो, नाच्नुभयो, गाउनुभयो, बजाउनुभयो, हामी नाच्यौँ, के भयो भन्दा खुट्टा दुखो, सक्यो। के भयो त? श्रम एव हि केवलम, केवल श्रम भयो, उफ्रिँदा उफ्रिँदा हत्तु नै भयो, ए मारेरै छोडे हो, त्यति नै हो, बाँकी केही रहँदैन। हेर्नु, त्यसैले यो 7 दिनको समय हाम्रो केवल कुरा कथाको समय मात्र होइन, यो जीवन परिवर्तनको समय हो। यो जीवन परिवर्तन गर्ने प्रारम्भिक क्षण हो। हेर्नु, आजैबाट सङ्कल्प गर्ने हो हामीहरूले, आजैबाट सङ्कल्प गर्नुपर्छ, म यो गर्छु, यो गर्दिनँ। एउटा पनि परिवर्तन गरिएन भने त भागवतको काम छैन है। श्रम एव हि केवलम। हेर्नु, केवल श्रम मात्र हुन्छ, गलिन्छ मात्रै बसेर, नाचेर खुट्टा दुख्छ मात्रै, बस्दा बस्दा घुँडा दुख्छ मात्रै, बाँकी केही नै रहँदैन। त्यसैले गर्दा विचार गर्नु, श्रम मात्रै नहोस्। हामीले यसबाट अपवर्गलाई जान्नुपर्छ। धर्मको पहिलो उद्देश्य भनेको अपवर्ग हो। पहिलो उद्देश्य अपवर्ग हो। धर्मको अपवर्ग भनेको मोक्ष, मोक्ष भनेको मोहको नाश। जब हाम्रो मनबाट यो मोहको नाश हुन्छ अनि मात्रै हामीले मुक्तिलाई प्राप्त गर्छौँ।
जबसम्म मनमा मोह छ नि तबसम्म मुक्ति हुँदैन। त्यसैले मोक्षलाई प्राप्त गर्नु छ भने पनि धर्मकै आश्रय लिनुपर्छ। धर्मले के गर्छ? अपवर्ग दिलाइदिन्छ। अपवर्ग कति सुन्दर कुरा छ हेर्नु त। जहाँ पवर्ग छैन, ना पवर्ग अपवर्ग। पवर्ग भनेको के हो त? प फ ब भ म, हो कि होइन? क ख ग घ ङ क वर्ग, च छ ज झ य च वर्ग, ट ठ ड ढ ण ट वर्ग, त थ द ध न त वर्ग, प फ ब भ म प वर्ग। यी वर्गहरू छुट्याइएको छ हेर्नु। र जहाँ पवर्ग छैन त्यस्तो चाहिँ के हो? मोक्ष हो। त्यसैले धर्मस्य हि अपवर्गस्य नार्थोऽर्थायोपकल्पते नार्थस्य धर्मे कान्तस्य कामो लाभाय हि स्मृता। धर्मको पहिलो लक्ष्य हो अपवर्ग। के हो अपवर्ग भनेको? मोक्ष। पतन फलासा बन्द भए मृत्यु जहाँ पर नाए, प फ ब भ म रहित सो अपवर्ग कहाए। प फ ब भ म रहित सो अपवर्ग कहाए। प माने पतन, फ माने फलासा, ब माने बन्धन, भ माने भय र म माने मृत्यु। जहाँ गइसके पछाडि यी कुनै कुराको चिन्ता हुँदैन, त्यो के हो? अपवर्ग हो, त्यो मोक्ष हो। त्यसैले धर्मको वास्तविक कार्य के हो? अपवर्गलाई जान्नु हो। वास्तविक कुरा के रहेछ? अपवर्गलाई जान्नु। र नार्थस्य धर्मैकान्तस्य कामो लाभाय स्मृत, केवल कामनाको लागि मात्रै लगाउनु धर्मको उद्देश्य होइन, केवल अर्थको लागि मात्रै लगाउनु धर्मको उद्देश्य होइन रहेछ। त्यसैले प्रेमीजन, हामीले यो मानव चोला पाएका छौँ, भगवान अधोक्षजमा भक्ति गर्नुपर्छ र अपवर्गलाई, मोक्षलाई चाहना गर्नुपर्छ। र त्यसलाई चाहना गर्नको निमित्त के चाहिन्छ? हामीमा ज्ञान हुनुपर्छ। के हुनु पर्यो? ज्ञान। ज्ञान कसरी हुन्छ त भन्दा हामीले सुनेर ज्ञान हुन्छ, हो कि होइन? हामीले पढेर जान्न सक्छौँ, सुनेर जान्न सक्छौँ, बोध गर्न सक्छौँ, तर चाहना हुनुपर्छ है। इच्छा छैन भने नि, मनमा इच्छै छैन भने अर्काले घोटेर पिलाएकोले केही पनि हुँदैन। हेर्नु, परिश्रम र कृपा यी दुवै कुरा हेर्नु परिपूरक हुन्। इच्छारूपी परिश्रमलाई हामीले दृढ बनाउनुपर्छ अनि कृपा रूपी फल भगवानले प्रदान गर्नुहुन्छ। त्यसैले परिश्रम करे कोई कितना भी लेकिन कृपा के बिना चलता नहीं। निराशा निशा नष्ट होती न जब तक, दया भान तब तक निकलता नहीं। जबसम्म परिश्रम त गरिरहन्छौँ हामीहरूले इच्छारूपी, तर भगवानले कृपारूपी प्रतिफल दिन चाहनु भएन भने केही हुँदैन अरे। हेर्नु, निराशारूपी निशा, रात्रिकाल अन्धकार तबसम्म नाश हुँदैन जबसम्म दयारूपी सूर्यको उदय हुँदैन। त्यसैले परिश्रम के हो? गर्नुपर्छ। परिश्रम गरिएन, पुरुषार्थ गरिएन भने त कहाँ रहन्छ होला र? पुरुषार्थ त सबैभन्दा ठुलो कुरो हो नि त, कर्मै त हो सबैभन्दा ठुलो कुरो। कर्मैले गतिला चलाख रसिला छन् आज मानी धनी। कर्मैले त हो नि, यदि कामै नगरी घरै बसेर बसिरहने हो भने कसले चिन्छ, कसले जान्दछ? त्यसैले पुरुषार्थ, त्यसैले कर्म, त्यसैले परिश्रम सज्जन, ज्ञान गर्ने इच्छा हुनुपर्छ। जब हामीले ज्ञान जान्दछौँ नि, त्यो तत्त्वको ज्ञान जान्दछौँ। तत्त्वको ज्ञान जान्यौँ भने भेद्यते हृदय ग्रन्थि छिद्यन्ते सर्व संशया, हृदयका सारा ग्रन्थीहरू नाश भएर जान्छ, संशयहरू नाश भएर जाँदो रहेछ। र भगवान नारायणमा भक्ति जागृत हुँदो रहेछ, अहेतुकी भक्ति, अप्रतिहता भक्ति जागृत हुँदो रहेछ र वासुदेवमय रहेछ ज्ञान, वासुदेवमय रहेछ यज्ञ, वासुदेवमय रहेछ यी सारा कुराहरू त भन्ने जब बोध हुन्छ सज्जन, अनि हामीहरूले त्यो वास्तविक तत्त्वलाई जानेर मात्रै मोक्षको द्वारलाई खटखटाउन सक्दछौँ अरे। यसरी यहाँ दिव्यताका साथमा उपदेश दिनुभयो सज्जन। र अगाडि गएर भगवानले लिनुभएको अवतारको बारेमा चर्चा गर्नुभएको छ। सबैभन्दा सुरुमा भगवानले अवतारको चर्चा गर्दै गर्दा यहाँ कुमारहरूको चर्चा गर्नुभयो, किनकि सबैभन्दा प्रथम भगवानले चार कुमारहरूका रूपमा अवतारलाई धारण गर्नुभयो। सनत कुमार, सनक, सनन्दन, सनातन, यी चार कुमारहरू भगवानका प्रथम अवतार हुन्। र दोस्रो अवतारमा भगवानले सौकरम वपुः वराहका रूपमा धारण गर्नुभयो। द्वितीयं तु भवायास्य रसातल गतामहिम, रसातलमा गएकी पृथ्वीलाई उद्धार गर्नका निमित्त वराहको रूप धारण गर्नुभयो। तेस्रो नर नारायणका रूपमा जो बद्री विशालमा रहनुभयो। चौथो भगवान कपिलका रूपमा। यसरी गर्दै गर्दै अगाडि लिएर जाँदै जाँदै जानुभयो र यसरी भगवानले अवतार धारण गर्नुभयो। यहाँ भगवानका 24 अवतारको बारेमा चर्चा गरिएको छ। र जुन अवतारहरूमध्ये भगवान कृष्ण र भगवान रामलाई चाहिँ पूर्ण मानिएको छ। एते चाम सकला पुंस कृष्णस्तो भगवान स्वयं, भगवानलाई पूर्ण मानिन्छ। जुन भगवान कृष्ण र राम, यसरी भगवानका अवतारको बारेमा चर्चा गर्नु भएर अगाडि सुतजी महाराजले भन्नुभयो, बाबु यहाँसम्मका प्रसङ्ग मैले यथाभीतम यथामति सुनाए, अब के सुन्न चाहन्छौ त भन भनेर प्रश्न गर्दा यता शौनकजी भन्नुहुन्छ, सुत सुत महाभाग वदनो वदताम्बर कथां भागवतीं पुण्यां यदा भगवान सुख। हे सुतजी महाराज, तपाईले भन्नुभएको कथा त सुन्दैछौँ हामी, तर अब अगाडि कुन युगमा भगवान आउनुभयो, कस्ता प्रकारका कर्म गर्नुभयो आदि इत्यादि विषयमा सुन्ने इच्छा छ, सुनाइदिनु भनेर प्रश्न गर्नुभयो सज्जन। र यहाँ प्रश्नको जवाफ दिन लाग्दै हुनुहुन्छ सुतजी महाराजले। आउनुहोस्, एउटा सुन्दर भजनको माध्यमबाट मन चङ्गा बनाऊ, तत्पश्चात हामी अगाडिका चर्चा गर्नेछौँ। बाल मुकुन्द भगवानको
जय हो। भगवानलाई म भेट्न आउँदैछु, म भेट्न आउँदैछु, रात दिन सत्सङ्गमा धाउँदैछु दर्शन पाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई। म भेट्न आउँदैछु, म भेट्न आउँदैछु, रात दिन सत्सङ्गमा धाउँदैछु दर्शन पाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई। भन्छन् सबै तेरो र मेरो, तेरो र मेरो, आखिरी मन तेरो न मेरो दर्शन पाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई। तेरो र मेरो, तेरो र मेरो, आखिरी मन तेरो न मेरो दर्शन पाउनलाई, मन्दिरमा बसेर भजन मन्दिरमा बसेर भजन गाउनलाई। जय हो। हिँडौँ सधैँ सत्यको बाटोमा, सत्यको बाटोमा, यो शरीर त मिल्नेछ माटोमा दर्शन पाउनलाई। मन्दिरमा बसेर भजन गाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई। सत्यको बाटोमा, सत्यको बाटोमा, यो शरीर त मिल्नेछ माटोमा दर्शन पाउनलाई। मन्दिरमा बसेर भजन गाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई। भगवानलाई म भेट्न आउँदैछु, म भेट्न आउँदैछु, रात दिन सत्सङ्गमा धाउँदैछु दर्शन पाउनलाई। मन्दिरमा बसेर भजन गाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई। भक्तवत्सल भगवानको।
जय हो। द्वापरे समनुप्राप्ते तृतीये युग पर्यये जातः पराशराद्योगी वासव्यां कलया हरे। सूतजी महाराज भन्नुहुन्छ, हे ऋषिहरू हो, हे भगवान हो, हजुरले कति सुन्दर चर्चा गर्नुभयो, हजुरले कति सुन्दर कुरा गर्नुभयो। आज हजुरले भगवान कृष्ण विषयको चर्चा सुन्ने इच्छा जनाउनुभयो, म हजुरलाई बताउनेछु। त्यति बेला सूतजी महाराज आफ्ना कथाहरू प्रस्तुत गर्दै भन्नुहुन्छ, द्वापरे समनुप्राप्ते, द्वापरको अन्तिममा, जुन द्वापर तेस्रो युग हो प्रेमीजन, सत्य, त्रेता, द्वापर अनि कली, यी युगका क्रमहरू छन्। यी युग त्यत्तिकै बनाइएका होइनन्। सत्य जहाँ हरेक व्यक्तित्वमा सात्विकपन थियो, सत्यता थियो, धर्म चारै पाउमा उभिएका थिए प्रेमीजन, त्यो सत्य युग हो। तर जब त्रेता युग आयो, त्रेता युग आउँदा त्यो सत्ययुगको समानको धर्महरू कम्ती भएर गयो, ती धर्ममा ह्रास हुँदै हुँदै गयो, धर्ममा ह्रास हुँदै गयो। चार पाउ भएका धर्म जो पूर्ण रूपमा थिए, पूर्ण भएकोले गर्दा सत्य भनिएको हो त्यसलाई। जो पूर्ण हुन्छ त्यो सत्य हुन्छ सज्जन, तर जो पूर्ण हुँदैन, अब थोरै घट्दै गइसके पछाडि उसलाई सत्य भन्न सकिँदैन। जब चार पाउमा भएको धर्म बिस्तारै ह्रास हुँदै गएर तीन पाउमा आए, तब त्यसैले गर्दा त्रेता युगको शुभारम्भ भयो। त्रेता आयो, तीन पाउमा धर्म गए, त्रेता भयो। त्रेतामा भगवान राम आउनुभयो सज्जन। भगवान राम, लक्ष्मण, भरत, शत्रुघ्न, धर्म त उत्तिकै थियो, भगवानले मर्यादाको स्थापना गर्नुभयो, तर पनि कता कता कहीँ कहीँ धर्म ह्रास भएकोले गर्दा अब त्रेताबाट पनि द्वापरमा जाँदै गर्दा धर्मका पावरका पनि सकिए, ह्रास भए। त्यसैले द्वापरमा पुग्यो अब। र यही द्वापरमा भगवान कृष्ण आउनुभएको थियो सज्जन।
द्वापरे समनो प्राप्ते तृतीय युग परे जातः पराशराद्योगी वासव्यां कलया हरे। द्वापरको अन्तिममा जुन द्वापर तृतीय युग हो, त्यति बेला पराशर जस्ता विशिष्ट योगीको माध्यमबाट सत्यवतीको गर्भबाट भगवानले अंशका रूपमा, कला अवतारका रूपमा वेद व्यास बनेर अवतारलाई ग्रहण गर्नुभयो। बोले व्यास भगवानको। यिनी सज्जन त्रिकालदर्शी थिए, भूत भविष्य वर्तमान सबै जान्नेवाला, नजान्ने केही पनि थिएन। एक दिनको कुरा हो, एक दिन विचार गर्नुभएछ, सरस्वती नदीको तटमा बस्नुभएको थियो, पवित्र जलले स्नान गर्नुभयो। धेरै प्रकारका देशहरूलाई भ्रमण गरेर आएर बसिरहँदा उहाँहरूका मनमा लागेछ, उहाँका मनमा ओहो हेर हेर, किनकि त्रिकालदर्शी हुनुहुन्थ्यो, सबै जान्नुहुन्थ्यो, अब भविष्यमा कलियुग आउने रहेछ। र कलियुग आउँदै गर्दा ती युगको धर्मको कारणले गर्दा, युगको प्रभावले गर्दा धर्म अझ ह्रास भएर जाँदा रहेछन्। त्यहाँका व्यक्तित्वहरूका ती शक्तिहरू पनि बिस्तारै बिस्तारै नाश हुँदै जाँदो रहेछ। श्रद्धा भन्ने कुरा कोही कसैमा पनि रहँदैन रहेछ। कति यसरी कुरा गर्दै हुनुहुन्छ हेर्नु त, श्रद्धा नरहने रहेछ। कसैले पनि हितको भाव सोध्दैन रहेछ। सबैको अहित, सबैलाई द्वेषको भाव राख्दा रहेछन्। राम्रो भाव, सुन्दर भाव कसैले राख्दा रहेन रहेछन्। चातुर्होत्रं कर्म शुद्धं प्रजानां वीक्ष वैदिकं व्यदधाद्यज्ञ सन्त्यज्ञे वेदमेकं चतुर्विधम्। आज हेर्नु, त्यति बेलाको समयमा कलियुगमा सन्ध्या बन्धन नित्य कर्महरू कसैले नगर्ने रहेछन्, अग्निहोत्र आदिका कर्महरू कसैले पनि नगर्ने रहेछन्। कलियुग लागिसके पछाडि व्यक्तिहरू मन्द बुद्धिका हुने रहेछन्, उपद्रव गर्नेवाला हुने रहेछन्, सदाचारलाई त्याग्ने रहेछन्। आफ्नो अपनत्वका निमित्त, आफ्ना पेट भर्नका निमित्त नीचभन्दा नीच व्यवहार पनि गर्दा रहेछन् कलियुगमा। त्यसैले ती सारा कुरालाई विचार गरेर सरस्वती नदीको तटमा बसिरहनु भएको थियो। विचार आएछ, ओहो अब मैले केही न केही गर्नुपर्छ, यदि यति गरेन भने त मेरो के काम रहन्छ र भन्ने लागेछ। र उहाँले हामी व्यक्तित्वहरूको, हामी मानवहरूलाई कल्याण गर्नका निमित्त एउटा
चन्दन लाउनु, म चन्दन लाउनु बसेँ।
वेदलाई के गरिदिनु भयो, चार भाग लगाइदिनु भयो। एउटै थियो वास्तवमा, तर त्यसलाई चार भाग लगाइदिनु भयो। ऋग्यजो सामथर्वाख्या वेद सत्वार उद्धृता, उद्धृत गरिदिनु भयो चार वेद। इतिहास पुराण रचना गर्नुभयो जसलाई पञ्चम वेद भनिन्छ, महाभारत सज्जन। किनकि वेद यति गहन विषय हो। हेर्नु, वेद कति गहन हो, कति गहन। वेदको विषय कसैले पनि बुझ्न सक्दैन। वेदको विषय बुझ्नका लागि समाधिको भाषालाई अनुकरण गर्नुपर्छ, अनुसरण गर्नुपर्छ प्रेमीजन। तसर्थ वेदको विषय बुझ्दैन सबैले भन्ने विचार गरेर, विमर्श गरेर पञ्चमो वेद उच्यते, इतिहास महाभारतलाई पाँचौं वेदका रूपमा स्थापना गरिदिनु भयो। महाभारत लौकिक दृष्टिले हेर्दा सबैले बुझ्नेछ, तर आज हामी के भन्न थाल्यौँ भने घरमा महाभारत राख्नु हुँदैन। कहाँ हुन्छ त? होइन, घरमा अरू जे कुरा राख्दा चाहिँ हुन्छ। हेर्नु, यस्ता धार्मिक ग्रन्थ राख्नु हुँदैन नि त घरमा, हो गीता राख्नु हुँदैन, हो कि होइन त? वेद राख्नु हुँदैन, भागवत राख्नु हुँदैन, पुराण राख्नु हुँदैन, महाभारत कसले सिकाउँछ मेरा भगवान यस्ता कुरा? कसले भन्छ यस्ता कुरा?
महाभारत राख्यो भने झगडा हुन्छ रे। हे भगवान, ए महाभारतमा झगडै मात्र छ भन्ने बुझेका छौँ हामीहरूले। महाभारतमा उद्योग पर्व छ, कसरी उद्योग गर्नुपर्छ, कसरी कर्म गर्नुपर्छ भन्ने कुरा सिकाउँदैन र महाभारतले। महाभारतमा गीतोपनिषद छ, गीताको ज्ञान छ। त्यो गीताको ज्ञान पढ्यौँ भने केही पढ्न बाँकी रहन्छ र हामीहरूले? त्यो जान्यौँ भने केही जान्न बाँकी रहन्छ र? रहँदैन। तर अल्छी छौँ हामी, अनि दोष लगाएछौँ ग्रन्थलाई। ए महाभारत राख्यो भने झगडा हुन्छ भन, कसले भनेको, कुन पुराणमा लेखिया छ, कुन वैदिक ग्रन्थमा लेखिएको छ, कुनै कसले भनेको हो? यी कुराहरू हामी अब टाढा हुनुपर्छ। हेर्नु, हामी यति बेलाका व्यक्तित्व हौँ, हामीले बुझ्नुपर्छ, हामीले जान्नुपर्छ। त्यसैले महाभारतको रचना गर्नुभयो पाँचौँ वेद। आजको राजनीतिज्ञहरूले महाभारत पढ्नुपर्छ प्रेमीजन। हेर्नु, आज राजनीति गर्ने म पदमा बस्छु, कुर्सीमा बस्छु भनेर मात्रै हुँदैन। महाभारत पढ्नुपर्छ, कूटनीति के हो जान्नुपर्छ, राजनीति के हो जान्नुपर्छ, राजनीतिमा धर्मनीति कसरी सम्हालेर लिएर जाने त्यसलाई जान्नुपर्छ। आजका राजनीतिज्ञहरूले त्यहाँ भएको विदुर नीति कसले पढिदियोस्? हामीलाई लाग्छ 18 दिनको युद्ध मात्रै हो महाभारत भन्ने। त्यहाँका विदुरले सम्झाएका नीतिलाई कसले विचार गरिदियोस्, कसले पढिदियोस्, कसले जानिदियोस्? खै पढ्ने हामी? हामी बिग्रेका यसैले एउटा पुस्तक राखौँ, तिलले पूजा गरौँ, धूपकाठी घुमायो अनि बिग्रेका हामी। हेर्नु, आज त्यही गीताको बारेमा, त्यही वेदको बारेमा, त्यही उपनिषदको बारेमा पश्चिमा साहित्यहरूले, पश्चिमका विद्वानहरूले जर्मन आदि गरेका ती विश्वविद्यालयहरूमा खोज गरिए, अनुकरण भए, सबै कुरा भए र उनीहरूले तिनीहरूले आत्मसात गर्दै गर्दै अगाडि बढे। तर हामी पूजा कोठामा लगेर राख्यौँ, धूपपाटी घुमायौँ, घन्टी बजायौँ, ओम हनमन हनमन भुस्सै स्वाहा, सक्यो। के पायौँ हामीहरूले? के पायौँ? हामीसँग पुराण छ, हामीसँग वेद छ, हामीसँग वेदान्त छ, हामीसँग गीता छ, हामीसँग महाभारत छ, रामायण छ। के पायौँ हामीहरूले? उनीहरूसँग केही थिएन, सबै कुरा पाए। हामीहरूले पाएनौँ। आज हामी यति धर्म गर्ने, हामीले केही गर्न सकेनौँ भन्छौँ हामी। त्यसको कमजोरीपन कसलाई औँल्याउने? अरूलाई या आफूलाई? अध्ययन हामीले नगरेको हो, बुझ्न कोसिस हामीले नगरेको हो। केवल धूपबाती गरेर मात्र हुँदैन। हेर्नु, यो समय अध्ययनको हो, यो समय परिवर्तनको हो, यो समय प्रयोगवादको हो। यदि अध्ययन गरेर, ज्ञान गरेर प्रयोग गरेनौँ भने जीवनमा कहिले केही पनि पाउन सक्दैनौँ प्रेमीजन। तसर्थ हामीले त्यसलाई अनुकरण गर्नुपर्छ, अध्ययन गर्नुपर्छ, हेर्नुपर्छ के रहेछ, बुझ्नुपर्छ। हेर्नु, प्रस्थानत्रयी, ब्रह्मसूत्र, उपनिषद र श्रीमद् भगवद् गीता, ये तीनलाई के भनिन्छ? प्रस्थानत्रयी भनिन्छ। त्यही ब्रह्मसूत्र उपनिषदका सूत्रगत रूपमा राखियो। उपनिषदमा मन्त्रहरू छन्, वेदका मन्त्रहरू, तिनलाई के गरियो? ब्रह्मसूत्रका रूपमा सूत्रगत रूपमा राखियो। तर पनि बुझ्न सकेनौँ हामीले। त्यसैलाई गीताका रूपमा भगवानले गीतोपनिषद हो यसको नाम, विशेष नाम। आजसम्म थाहा थियो थिएन हामीहरूलाई? महाभारत सुन्यौँ, महाभारतमा छ, यसको नाम के हो? गीतोपनिषद। गीता उपनिषद हो। हामीलाई सहज होस् भनेर श्रीमद् भगवद् गीता राखिएको हेर्नु, तर यसको विशिष्ट नाम श्रीमद् भगवद् गीतोपनिषद। यति याद गर्नु होला हजुरहरूले। यति नै जान्नुभयो भने पनि पुग्छ आजलाई। हेर्नु, कमसेकम गीताको विशिष्ट नाम त जानियो। हामी बिग्रेका अध्ययन नगरेर, हामी बिग्रिएका अर्काका भरमा कुदेर, अर्काले के गर्दैछ त्यही देखेर, त्यही गरेर, आफू नखोजेर, आफू प्रयत्न नगरेर, आफूले प्रयोग नगरेर। यसैले म जहाँ जहाँ जान्छु त्यहीँ त्यहीँ भन्ने गर्छु, हामीले बिहानै उठेर एक अध्याय गीताको पाठ गर्ने गर्नुपर्छ। एक अध्याय गीताको। हामी सामान्य व्यक्तित्व, सर्वसाधारणले अब अलिक उच्च स्थानमा बस्दै जाने हो, केही ज्ञान होस् मलाई भन्ने लाग्छ, कूटनीतिको पनि ज्ञान होस् भन्ने लाग्छ, राजनीतिको पनि ज्ञान होस् भन्ने लाग्छ, धर्मशास्त्रले के भन्छन् त राज्य शासन चलाउँदाखेरि कसरी गर्नुपर्छ भन्ने ज्ञान गर्न मन लाग्छ, विदुर नीति जस्ता ती नीतिहरूको ज्ञान गर्न मन लाग्छ भने महाभारत पढ्नुपर्छ। एकचोटि पढ्दा के आउँछ र? अध्ययन गर्नुपर्छ, अभ्यास गर्नुपर्छ, अभ्यास गर्दै जानुपर्छ। त्यहाँका विदुर नीतिहरू हेर्नु, त्यो पढ्न थाल्यो भने अब त्यहाँनिर चाहिँ कूटनीतिज्ञ पनि त छन् नि त्यहाँ, होइन त? शकुनी जस्ता कूटनीतिज्ञ को थिए होला र हेर्नु, त्यो पनि त जान्न सकिन्छ, विदुरका नीतिहरू जान्न सकिन्छ। तर आज हामीहरूले महाभारतलाई घरमा ल्याएर पूजै गर्नु राख्नै हुँदैन भनिदियौँ, सक्यो। पढ्नुको त कुरा परको कुरा भयो, घरमा ल्याएर राख्नु पनि हुँदैन। कहाँबाट आउँछ यो? यो गाउँघरमा यसो चल्छ नि त्यस्ता कुरा, होइन? आमाहरू टपरा गाँस्न बस्नुहुन्छ 12 जना जति, एउटाले के भन्नुहुन्छ त्यही सबैतिर जाने हो। अनि पूर्व पश्चिम उत्तर दक्षिणबाट आउनुभएको हुन्छ, उहाँले गएर गाउँमा भन्नुहुन्छ, उहाँको गाउँभरि हल्ला हुन्छ। अर्कोले गएर उत्तरमा गएर भन्नुहुन्छ, सबै गाउँमा हल्ला हुन्छ। त्यसरी यी कुराहरूमा राख्नु हुँदैन हामीहरूले। वास्तविक चाहिँ के हो त बुझ्ने प्रयत्न गर्नु पर्यो नि त, हामीहरूले कोसिस त गर्नु पर्यो नि त। आज कसैले बुझ्दैन भनेर बुझुन् सबैले भनेर महाभारतको रचना गरिदिनु भयो। महाभारत घरमा राख्ने हुँदैन भनिदियो हामीहरूले। वेद राख्यौँ, वेद पढ्न आउँदैन, महाभारत पढ्न आउँछ तर राख्ने हुँदैन भनिदियो। कसरी उँभो लाग्ने त हामी? त्यसैले इतिहास पुराणको रचना गर्नुभयो हाम्रा निमित्त सज्जन। धनुर्वेद आदि गरेका शास्त्रमा के छैन हेर्नु त, कति सुन्दर कुरा छ। आयुर्वेद छ, चिकित्सा पद्धति छ, शस्त्रको ज्ञान छ, शास्त्रको ज्ञान छ, चिकित्साको ज्ञान छ, राजनीतिक ज्ञान छ, धर्मनीतिको ज्ञान छ, सङ्गीतको ज्ञान छ। शास्त्रमा सङ्गीत शास्त्र ओतप्रोत भरिएको छ। हेर्नु, स्वरको बारेमा वर्णन गरिन्छ, रागको बारेमा वर्णन गरिन्छ, कुन राग कति बेला गाउनुपर्छ सङ्गीत शास्त्रले त सिकाउने हो नि त। यमन आदि गरेका चाहिँ यो बेलामा, भीमपलासी आदि गरेर भैरवी आदि गरेका बिहानीको बेलामा, यमन आदि गरेका चाहिँ सायङ्कालको बेलामा, रात्रिमा गाउने अर्कै, हेर्नु त, बर्खाको समयमा गाउने अर्कै, होलीमा गाउने अर्कै। लु हेर्नु, सङ्गीत शास्त्रले कति कुरा दिएको छ हामीहरूलाई। ती सङ्गीत ती जातिहरू फाल्टै छन्, थाट फाल्टै भए, औडव साडव, औडव औडव सम्पूर्ण आदि गरेका कति कुराहरू छ। ती श्रुतिहरू छन्, 22 प्रकारका श्रुतिहरू कसले जानेको छ? स्वरहरू छन्, हेर्नु, यी स्वरहरू हाम्रा ऋषिहरूले कति सुन्दर तरिकाले राख्नुभयो। आज हाम्रा कलाकारज्यूहरूले गाइरहँदाखेरि हामी मन्त्रमुग्ध भएर सुन्छौँ, नाच्छौँ। ती स्वर सिकिरहँदा त्यसका पनि त सूत्र छन् नि त। सारे गम प ध नि सा, जुन हामीले जुन सूत्र छ ती सूत्रलाई संस्कृतमा एक प्रकारका नाम छन्। हेर्नु, षडज, ऋषभ, गान्धार, मध्यम, यस्ता नामहरू छन्। र यी सङ्गीत शास्त्रमा भएका जुन स्वरहरू छन् नि, यी स्वरहरूलाई पनि ऋषिहरूले खोज्नुभयो, कहाँबाट पाउनुभयो भन्दा अनि ऋषिहरूले सङ्गीत शास्त्रमा ती कुराहरूको वर्णन गर्नुभयो विद्वानहरूले। षड्जं वदेत् मयूरो हि ऋषभं चातको वदेत् अजा वदति गान्धारं क्रौञ्चो वदति मध्यमम्। षडज भनेको सा, त्यसको संरचना मयूरको आवाजलाई सुनेर गर्नुभयो। हेर्नु कति सुन्दर कुरा छ। हामीहरूले मयूरको आवाज सुनेका छौँ, सुन्दाखेरि कहिले सा सुन्यौँ र सङ्गीतलाई त्यहाँनिर हामीले विचार गर्न सक्यौँ? हेर्नु, हामीभन्दा कति विशिष्ट सोचका हुनुहुन्थ्यो। आज हामी विचार तुलना गर्छौँ होला हामी, होइन, आफू र ऋषिहरूलाई। किन्चित श्लेष मात्रै मात्रै आयो भने पनि नि हामीले आफूलाई आफूलाई भाग्यमानी ठान्नुपर्छ। हेर्नु, हामीमा एउटा टुक्रो भन्छ नि, थोप्पा बराबर पनि छैन। क्रौञ्चो वदति मध्यमम्, क्रौञ्च नाम गरेको ऋषभम चातको वदे, चातक नाम गरेको पंक्षीको आवाजलाई सुनेर रेको संरचना गर्नुभयो, रेको विचार गर्नुभयो। हाम्रा घरतिर हामी बाख्रा पाल्छौँ, बाख्रा कति कराउँछन्, बिहान पनि कराएकै छ, ए कति कराएको, हँ? तर बाख्राको आवाजलाई सुनेर गको संरचना गर्नुभयो। अजा वदति गान्धारम, अजा भनेको बाख्रा, आवाजलाई सुनेर गको संरचना गर्नुभयो। क्रौञ्च नाम गरेको पक्षीको आवाजलाई सुनेर मध्यमम मको संरचना गर्नुभयो। पुष्प साधारणे काले कोकिलः पञ्चमो वदे दर्दुरो दैवतं चैव निषादं च वदेत् गज। कति सुन्दर कुरा छ, कति मिठा कुराहरू छन्, कति सुन्दर भाव छ। पुष्प साधारणे काले जति बेला यी वृक्षहरूमा फुल खेल्दै खेल्दै जान्छ, पालुवाहरू लाग्दै लाग्दै जान्छन्, त्यति बेला के हुन्छ? कोइली कुहु कुहु गर्छ, हो कि होइन? र हामीलाई थाहा छ नि, कसैले राम्रो मिठो गाउनुभयो भने ओहो कति मधुर आवाज रहेछ कोइलीको जस्तो भन्छौँ कि भन्दैनौँ? उपमा दिने गरेको छ कि छैन कोइलीको? भन्नु त। राम्री कोही देख्यौँ भने के भन्छौँ? मोरी अप्सरै जस्तो पो रहेछ भन्छौँ, हो कि होइन? राम्रो देख्यौँ भने गन्धर्वै रहेछ भन्छौँ। जसले मिठो गाउँछ नि, आवाज सुनेर ओहो कुहु कुहु गर्दै गरेकी कोइलीको जस्तै आवाज रहेछ भन्छौँ हामी। त्यसैले पञ्चम स्वरमे कोयल बोले, पाँचौँ स्वर, यो यी सात स्वर मध्येको पनि विशुद्ध बडा मिठो स्वर हो पाँचौँ स्वर प। यति बेला कोइलीको आवाजको सुनेर प को संरचना गर्नुभयो। दरदुरो दैवतम चैव, भ्यागुत्तो कराए अरे हेर्नु, बर्खाको समयमा भ्यागुत्तो कराए, त्यति बेला धको संरचना गर्नुभयो भ्यागुत्तोको आवाजलाई सुनेर ध। निषादम च वदेत् गज। अब नि आयो हेर्नु, यी स्वरहरूभन्दा अलिकति हाई पिचमा जाँदैछन्। हात्ती, गजह भनेको हात्ती, हात्तीले कहिले मन्द्र सप्तकमा कराउँदैन हेर्नु, हात्ती जहिले उच्च कराउँछ, उसले कहाँ कहाँका ती साथीहरूले सुन्ने गरी कराउँछ, च्वाँ गरेर कराउँछ हात्ती। उसको स्वर कहिले मन्द्र सप्तकतिर आउँदैन, माथि पुग्छ। त्यसैले हाई पिचको, सबैभन्दा हाई पिचको भनेको त नि नै त हो नि, सप्तक फाल्तु होलान् तर नि नै त हो, बाँकी त सामाय छौँ हामी। यी सात स्वरहरूको परिकल्पना गर्नुभयो सज्जन। यो सङ्गीत शास्त्र हो, जाति छन्, थाट छन्। त्यसैले हाम्रा यी ग्रन्थहरू यदि हामीले विचार गर्न थाल्यौँ, ग्रन्थहरूमा भिज्ने प्रयत्न गर्न लाग्यौँ भने नि एक एक गर्दै गर्दै सबैलाई हामी जान्न सक्छौँ। सबै त ज्ञानी कहाँ हुन्छौँ होला र हामी, तर त्यसको सारलाई बुझ्न सक्यौँ र त्यसले हामीलाई समाज रूपान्तरण गर्न, केही परिवर्तन गर्न सहयोग पुर्यायो भने नि त्यो सबैभन्दा ठुला कुरा हो हेर्नु। त्यसैले गर्दा पाँचौँ वेद महाभारतको रचना गर्नुभयो, सारा शिष्यहरूलाई सबै कुरा बाँडिदिनु भयो। अब हेर्नु, यति कुरा भइसक्यो, पुराणहरू 16 महापुराणको रचना गर्नुभयो, 16वटा महापुराण। तर पनि वेद व्यासजीको मनमा खिन्नता रह्यो, मैले के गरिनँ, कसो गरिनँ, के भएन भन्ने लागिरह्यो। त्यसै बखतमा नारदजी आउनुभयो, नारदजीलाई देखेर पूजा गर्नुभयो। नारदले भन्नुहुन्छ, बाबा के भयो, के भयो, तपाईँ जस्तो विद्वान यति ज्ञानी व्यक्तिको मुख किन मलिन छ त आज, के भएको छ हजुरलाई बताउनु। पाराशर्य महाभाग भवत कश्चिदात्मना परितोष्यति शारीर आत्मा मानसैव वा। हे पराशर नन्दन पाराशर, पराशरस्य अपत्य पुमान इति पाराशरः। ऋषि पराशरका छोरा भएकोले गर्दा वेदव्यासजीलाई के भनिन्थ्यो? पाराशर भन्ने गरिन्थ्यो। हे पराशर नन्दन, तपाईँको मन, तपाईँको विचार, तपाईँको हेराइ नै यस्तो व्यथित देखिरहेको छु त मैले, के भयो हजुरलाई, के गरौँ, के भएको छ हजुरलाई? वेदव्यासजी भन्नुहुन्छ, मलाई के भयो भयो, हेर्नु, मैले एउटा वेदलाई 4 भाग लगाएँ, सारा ग्रन्थहरूको निर्माण गरेँ, 16 महापुराण 17 महापुराणको संरचना गरेँ, सबै कुरा गरिरहँदाखेरि पनि मेरो मनमा चिन्ता छ, मेरो मनमा व्यथा छ आज, म के गरौँ, कसो गरौँ, के गर्दा मेरो मनका सन्देह नाश भएर जान्छ। त्यति बेला नारदजी भन्नुहुन्छ, ओहो हेर हेर, 17 महापुराणको रचना गर्दा पनि तपाईँले भगवानका कथाले ओतप्रोत भएको ग्रन्थ त रचना गर्न सक्नु भएनछ। त्यसैले गर्दा हेर्नु, जहाँ राजहंसहरू बस्छन् त्यहाँ काग बस्न सक्दैन, अथवा जहाँ कागहरू बस्छन् त्यहाँ राजहंस बस्न सक्दैन। र यहाँ भगवानको अमृतमय कथाहरू नभएकोले गर्दा, भगवानका नवरसले ओतप्रोत भएको कथाहरू नभएकोले गर्दा तपाईको मनमा खिन्नता भएको, तपाई चिन्ता नगर्नु। अब तपाई रचना गर्नु, तपाई भगवानको नामले ओतप्रोत भएको ग्रन्थको रचना गर्नु, तपाईको मनमा मनका सन्देह नाश भइरहन्छ। मलाई हेर्नु भन्नुभयो, आफ्नो पूर्वजन्मको वृत्तान्त बताउनुहुन्छ। मलाई हेर्नु त, म एउटा दासीको छोरा थिएँ। एउटा कसैको घरमा मेरी आमा दासीको काम गर्नुहुन्थ्यो। मेरी आमाले, म एउटा छोरा, तर ती धर्मात्मी व्यक्ति थिए, सदैव सत्सङ्ग गर्ने गर्थे। म दासीको छोरा भए तापनि गुरुहरू आएको बेलामा समिधा ल्याउने जिम्मा मेरो थियो। मेरी आमाले गुरुहरूलाई भोजन बनाएर खुवाउने गर्नुहुन्थ्यो, नित्य सत्सङ्ग हुन्थ्यो, म त्यहीँ बस्ने गर्थे, त्यहीँ सुन्ने गर्थे। अनि एक समयको कुरा, 4 महिनाको जब चतुर्मास सकियो, त्यति बेला सन्तहरू जान लाग्नुभयो। मेरो मनमा अनेक प्रकारका भाव भयो, मलाई पनि जाउँ जाउँ लाग्यो, तर मेरी आमा हुनुहुन्थ्यो, मेरी आमा हुनुहुन्थ्यो, मलाई जान मन लागेन। किन? किनकि मेरी आमालाई छोडेर जानु हुँदैन मैले, किनकि सन्तानको कर्तव्य हो आमा बुवाको पालन पोषण गर्नु, सन्तानको कर्तव्य हो आमा बुवाको रक्षा गर्नु। त्यसैले गर्दा उहाँले विचार गर्नुभयो, जान खोज्नुभयो, आमालाई हेर्नुभयो। फेरि आमालाई लाग्थ्यो अरे ती जो पूर्वजन्ममा थिए दासीका छोरा, सदैव सत्सङ्ग गर्ने, अब हो हेर हेर मेरो छोरो सधैँ सत्सङ्ग सुन्छ, कतै साधु नहोइदियोस्, होइन? आमा बुवालाई बडा चिन्ता हुन्छ र हेर्नु, छोराछोरी साधु हुँदाखेरि यसो अरूलाई देख्दाखेरि चाहिँ ओहो यस्तै बनाउन पाए पनि हुन्थ्यो भन्ने लाग्छ अरे। तर म छोरोलाई म बिहे गर्दिनँ भनौँ भने ला हो अब भिताए बेलले नाति नातिनाको मुख हेर्न मन लागेको छैन, अब के गर्नु हो कि? आज नारदकी आमा ती दासीलाई पनि बडा पीडा भयो। सन्तहरू जाने बेला भयो, नारदले भन्नुभयो भगवान् मलाई पनि लिएर जानु, मलाई पनि लिएर जानु, मलाई लिएर जानुभयो भने अब म पनि तपाईँहरू जस्तै सन्त हुन्छु, मलाई यो संसारमा बस्नु छैन। सन्तहरूले भन्नुभयो बाबु तिम्री आमा हुनुहुन्छ, तिम्री आमाले भगवत धाम प्रस्थान गरेपछि तिमी आऊ, तर अहिले होइन, पहिला तिम्री आमाको पर्खाइमा बस भन्नुभयो र मन्त्र दिनुभयो, ओम नमो भगवते वासुदेवाय मन्त्र दिनुभयो र उत्तर मार्गतर्फ जानुभयो। सज्जन, अब समय बित्दै गयो, एक दिन भयो, दुई दिन भयो, तीन दिन भयो। सज्जन, समय बित्दै बित्दै गयो, दिन दिनै त्यही मन्त्र जप गर्ने गर्नुहुन्थ्यो ती दासीका छोराले। आमालाई बडा चिन्ता भयो, गाउँघरमा सबैतिर भन्नुहुन्थ्यो, अहो काहीँ छन् कन्या भने भन न हो, मेरो छोरोको बिहे गरिदिउँ, सन्तै पो हुन्छ कि क्या हो, बाबा भएर साधु भएर जान्छ जस्तो छ, बिहे गरिदिनुपर्छ यिनको भन्ने लागेछ। नारदजी सोध्नुहुन्थ्यो अहिलेसम्म त आमाको पर्खाइमा छु, अब अर्की थपिन् भने उनलाई पनि पर्खिनु पर्ला, फेरि जिम्मेवारी त अझ बढेर जान्छ। बडा धकधक हुन्थ्यो हृदय हेर्नु, बडा दुःख लाग्थ्यो, डर लाग्थ्यो। तर नियतिको खेल अर्कै रहेछ। एक दिन साँझको बेलामा सज्जन, ती दासी गाई दुनका लागि बाल्टी बोकेर गएकी थिइन्। बाल्टी बोकेर साँझको बेलामा गइन् गाई दुनका लागि। गाई दुने स्थानमा गोठामा पुगिन्। त्यहाँ त अँध्यारो अँध्यारो भएको थियो, केही देखिएन। त्यो बेलामा बत्ती थिएन, लाइट थिएन, व्यवस्थापन थिएन सज्जन, केही देखिएन छ। जाँदै गर्दा एउटा डोरी सम्झेर एउटा सर्पलाई उनले टेक्न पुगेछिन्। त्यही सर्पले ढसेर ती देवीको मृत्यु भयो, ती दासीको मृत्यु भयो सज्जन। उनको प्राण त्यहीँनिर उडेर गयो। आज नारद घरमा थिए ती दासीका छोरा। नारदलाई बडा चिन्ता भयो। हा राम राम जननी कनके भयो नि, आजै सवारी परलोक हुनु भयो नि। हे जननी, हे मेरी आमा, आज म यतिका भए, अब केही समय हजुर बस्नु भएको भए पनि हुन्थ्यो, तर आजै सवार हुनुभयो ए आमा भनेर रुन लागे सज्जन। सज्जन, मन त मन हो, आमा त आमा हो, कहाँ ती कुराहरूले थेक्थे होला र त्यो प्रेममा त्यो पुत्रलाई वियोग भयो, त्यो सन्तानलाई पीडा भयो। आज आमा, मेरी आमाले मलाई छोडेर जानुभयो। हा दैव के कसुर भो हृदय नराखी, यस्तो प्रहार गरिब सुन्भो ममाथि। हे दैव, मबाट के कसुर भएको थियो, मैले के भुल गरेको थिएँ र मेरी आमालाई यति चटक्कै लिएर जानुभयो। हे देव, हे प्रभु, हे ईश्वर, तपाईँले यस्ता कर्म नगरिदिएको भए पनि हुन्थ्यो। आज नारदजी रुनुभयो सज्जन। सज्जन, शास्त्रले भन्नुहुन्छ आमा भनेको सबैभन्दा पहिलो मित्र हो, सबैभन्दा पहिलो गुरु हो। हरेक क्षेत्रबाट हामीले हेरिरहँदा आमालाई हामीले सबैभन्दा अग्रगण्य स्थानमा राखेका छौँ। हाम्रा शास्त्र उपनिषद भन्नुहुन्छ मातृदेवो भव, आमालाई देवता समान मान। आज हाम्रा शास्त्रहरूले आमालाई सबैभन्दा अगाडि राखेको छ। त्यसैले भन्छौँ हामी राधा कृष्ण, त्यसैले भन्छौँ हामी सीताराम, त्यसैले भन्छौँ हामी गौरी शङ्कर, उमा महेश्वर। सज्जन, आज हामी गाईलाई आमा भन्छौँ, पूजा गर्छौँ, माटोलाई आमा भन्छौँ, पूजा गर्छौँ, जललाई गङ्गा आमा भन्छौँ, पूजा गर्छौँ, गण्डकी आमा भन्छौँ, पूजा गर्छौँ। सज्जन, हरेक क्षेत्रबाट हरेक विधाबाट आमाहरूको महत्त्व रहेको छ। यो सज्जन भनिन्छ आमा समान शरीरको पोषण गर्ने कोही पनि हुँदैन अरे। त्यसैले आमाहरूको महिमालाई बडा सुन्दर गान गर्नुभएको छ। जसले आमाहरूको निन्दा गर्छ नि सज्जन, त्यो त पतन भएर जान्छ भन्नुहुन्छ कालिका पुराणमा। स्त्री निन्द्रा प्रहारे च कौटिल्यं निर्गतं वच मातृनिन्दा करोत्यत्र पतत्येव न संशय। आमाहरूको निन्दा गर्ने व्यक्तित्व पतन भएर जान्छ भन्नुभएको छ। त्यसैले आमाको अत्यन्तै ठुलो महिमा छ सज्जन। तर आज हामीले त्यो भावलाई कहाँ सम्झ्यौँ र त्यो भावलाई कहाँ बुझ्यौँ र प्रेमीजन, आज त्यो भावलाई हामीले चोक्लियौँ। अब आमा बुवा पनि कस्ता भयौँ भने, ओहो मेरो छोरो अमेरिका पठाउन पा हुन्थ्यो, मेरो छोरो अस्ट्रेलिया पुर्याउन पा हुन्थ्यो, मेरो छोरो क्यानाडा पुर्याइदिन पा हुन्थ्यो भन्ने भाव हामी सबैलाई लाग्यो। तर पछिका दिनमा अमेरिका अस्ट्रेलिया गएका छोराहरू आउँछन् आउँदैनन् भन्ने टुङ्गो छ र छैन हेर्नु। त्यसैले गर्दा विचार गर्नुपर्छ है, त्यो प्रेम पनि रहेन आज। किनकि आज सन्तानलाई हामीहरूले होस्टलमा राखेर पढाउन लाग्यौँ। अब होस्टलमा राखेपछि घर परिवारप्रतिको ममता उनले ममताबाट टाढा हुन्छ हो। अनि भोलि पर्सि पनि घररूपी होस्टलमा आमा बुवालाई छोडिदिएर आफू चाहिँ के गर्छन्, परदेश जाने हो। हेर्नु, घरमा सकुशल हुन्जेल स्वस्थ हुन्जेल त ठिकै छ, थला परेका दिन पानी कसले दिन्छ होला, थला परेका दिन अलिकति जाउलो कसले बनाइदिन्छ होला सज्जन। त्यसैले गर्दा हामीहरूले आफ्ना सन्तानलाई ज्ञान दिनुपर्छ, संस्कार सिकाउनुपर्छ। यहीँनेरि आफ्नै स्थानमा केही गर भन्न सिकाउनुपर्छ। यहीँ गर्यो भने बाबु समीपमा हुन्छौ सदैव, परिवार एकसाथमा हुँदा कति आनन्द हुन्छ, त्यो कुरा ज्ञान दिनुपर्छ, त्यो संस्कार दिनुपर्छ सज्जन। आमाको महिमा गान गरिएको छ सज्जन। तर आज यो कलियुग हो, हेर्नु, यो कलियुगमा आमा बुबा हरेकले रुदनलाई भोग्नु परेको छ आफ्ना। अब यसको दोषी को हो? यसको दोषी कतै स्वयं हामी त होइनौँ कि आफ्ना सन्तान मात्रै दोषी हुन् त, कि हामी पनि त्यसका दोषी हौँ? त्यसको विचार हामीले गर्नुपर्छ सज्जन। आमाको बारेमा अत्यन्तै सुन्दर वर्णन गर्नुभयो यहाँ। आमा गइसके पछाडि आमाको कर्म सकेर उहाँ पनि के गर्नुभएछ, यात्रामा निस्किनुभयो सज्जन, तपस्या गर्नुभयो। र जब प्रलयको समय आयो त्यति बेला प्रलयको समयमा प्रलय पश्चात तिनै दासीका छोरा नारद, ब्रह्माका छोरा नारद भएर जन्म लिनुभएछ। त्यही कुरा आज नारद भन्ने हुन्छ, हे बाबु हेर, मलाई हेर, म दासीका छोरा थिएँ, आज ब्रह्मपुत्र बने भगवानको कृपाले। त्यसैले तिमी पनि अब भगवानका कथाले ओतप्रोत भएको, भगवानका गुणले ओतप्रोत भएको ग्रन्थहरूको संरचना गर। त्यति गर्यो भने तिम्रा मनका सन्देहहरू नाश भएर जान्छ भनेर यसरी सुन्दर दिव्य चर्चा गरेर सुनाउनुभयो सज्जन। र आज लगभग हाम्रो मध्याह्नको समय पनि अब भएको छ र यसरी हामीहरूले श्रीमद्भागवत महापुराणको दिव्य सत्सङ्गको चर्चाहरू गर्दै गर्दा द्वितीय दिवसको मध्याह्नकालीन समयको चर्चामा नारदजीका पूर्व जन्मका वृत्तान्त श्रवण गर्यौँ र यहाँदेखि अगाडिका वृत्तान्त अब हामी दोस्रो सत्रमा ठिक 1:30बाट गुरुदेव आउनुहुनेछ र हामी पनि सँगसँगै आएर त्यहाँबाट एक अध्याय यसो पाठ सुनेर अनि 3:30-4 बजीसम्म कथा अनि अगाडि गएर आरती पुष्पाञ्जलीका कर्महरू गर्नेछौँ। र यति बेला द्वितीय दिवसको यो प्रातःकालीन सत्रमा हामी उपस्थित भएर सुनिरहँदाखेरि हामीहरूले भन्दा र हजुरहरूले सुन्दा छुटेका प्रसङ्ग उनी पूर्ण ब्रह्म ईश्वरले पूर्ण गरिदिनुहुन्छ भन्ने विश्वासका साथमा भन्नेलाई फुलको माला, सुन्नेलाई सुनकै माला, यो कथा वैकुण्ठै जाला भन्ने दृढ विश्वासका साथमा दिव्य द्वितीय दिवसको यो सत्र गवाणीलाई म यहीँ विराम्दैछु र आउनुहोस् एउटा सुन्दर भजनको माध्यमबाट रमण गर्नेछौँ अनि आरती हुनेछ र आरती पश्चात अनि ठिक 1:30बाट पुनः हामी के गर्नेछौँ, यहाँ उपस्थित भएर अगाडिका चर्चा गर्नेछौँ। बालमुकुन्द भगवानको, भक्तवत्सल भगवानको,
जय जय हो। बित्यो जीवन यसै लहै लहैमा, आएन प्रभु तिम्रो सम्झना मलाई, आएन प्रभु तिम्रो सम्झना। बित्यो जीवन यसै लहै लहैमा, बित्यो जीवन यसै लहै लहैमा, आएन प्रभु तिम्रो सम्झना मलाई, आएन हरि तिम्रो सम्झना।
शिवशंकर भगवानको हरि बोल,
जन्म मरण संसारमा सधैँभरि हुन्छ, जन्म मरण संसारमा सधैँभरि हुन्छ, आवागमन मेटिँदैन मुक्ति कहिले हुन्छ, आवागमन मेटिँदैन मुक्ति कहिले हुन्छ। गर कृष्णको सबै विश्व कल्पना, गर कृष्णको सबै विश्व कल्पना, आएन हरि तिम्रो सम्झना मलाई, आएन हरि तिम्रो सम्झना।
हरि बोल। सबैले हातमाथि ताली है यसरी ल। बालकृष्ण लालको।
तीर्थ व्रत धर्म कर्म सबै मैले गरे, तीर्थ व्रत धर्म कर्म सबै मैले गरे, श्रद्धा छैन शङ्कै शङ्का यो जीवन हरे, श्रद्धा छैन शङ्कै शङ्का यो जीवन हरे। गरे मैले त्यो पनि स्वर्ग साधना, गरे मैले त्यो पनि स्वर्ग साधना, आएन हरि तिम्रो सम्झना मलाई, आएन हरि तिम्रो सम्झना। सबै लोभ मोह छोडी प्रभु शरण जाऊ, सबै लोभ मोह छोडी प्रभु शरण जाऊ, अनन्यता भावनाले उनमै चित्त लाऊ, अनन्यता भावनाले उनमै चित्त लाऊ। भन्छन् सन्तले सत्य कर्म गरन, भन्छन् सन्तले सत्य कर्म गरन, आएन हरि तिम्रो सम्झना मलाई, आएन हरि तिम्रो सम्झना। बित्यो जीवन यसै लहै लहैमा, बित्यो जीवन यसै लहै लहैमा, आएन हरि तिम्रो सम्झना मलाई, आएन हरि तिम्रो सम्झना मलाई, आएन हरि तिम्रो सम्झना मलाई, आएन हरि तिम्रो सम्झना।